सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, सुरक्षाकर्मी, सञ्चारकर्मी, कर्मचारी मित्रहरू सबैलाई धैर्यतापूर्वक सिट आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो लगत्तै अब गाउँसभा, 15औं गाउँसभा सुरु हुने चरणमा छ। आगामी आर्थिक वर्ष 2081/82 को नीति तथा कार्यक्रम प्रस्तुत। त्यसै गरी उपाध्यक्षज्यू ठिक छ, अहिले त बस्दा हुन्छ। नीति तथा कार्यक्रम प्रस्तुत। त्यसपछि आर्थिक विधेयक 2081, न्यायिक समिति प्रतिवेदनको आजको कार्यसूचीमा छ। यहाँलाई अहिले उपस्थित एकछिनपछि हात हातमा पर्ने नै छ। सभा सुरु भएपछि सभा सुरु हुनुभन्दा अगाडि यहाँहरूलाई विदितै छ, यस सम्मानित गाउँसभाका आदरणीय अध्यक्षज्यू यस हलमा प्रवेश गरिसकेपछि हामी राष्ट्रिय गानमा सामेल हुन्छौँ र सम्पूर्ण उपस्थित यस हलमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूले अध्यक्षज्यूको सम्मानका लागि अध्यक्षज्यूभित्र प्रवेश गर्दै गर्दा उठ्नुपर्ने हुन्छ। त्यसै गरी हामी राष्ट्रिय गानमा सहभागी हुन्छौँ। राष्ट्रिय गान अध्यक्षज्यू प्रवेश गर्दा गर्दै राष्ट्रिय गान बजाइदिनको लागि यहाँ कुन साथीसँग छ त्यो चाहिँ तयारी अवस्थामा रहन अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु होला कृपया, त्यो तुरुन्तै सुरु हुन्छ। त्यसपछि तत्पश्चात सायद हामीले यसपटक यो सबै अध्यक्षज्यू हलमा प्रवेश गरिसक्नु भएको छ। म कृपया सम्पूर्ण व्यक्तित्वहरूलाई राष्ट्रिय गानमा सरिक हुन हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गान।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब हामी थाक्रे गाउँपालिकाको 15औं गाउँसभाको सन्दर्भमा अगाडि बढ्न गइरहेका छौँ। समृद्ध थाक्रे सुखी थाक्रेवासी बनाउने अभियानको यो आर्थिक वर्ष, आगामी आर्थिक वर्ष 81/82 का लागि यो महत्त्वपूर्ण सुनौलो अवसरको समयमा उपस्थित भएका छौँ र म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आजको यस 15औं गाउँसभाको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म यस थाक्रे गाउँपालिकाका आदरणीय अध्यक्ष श्री रामकुमार आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब म अगाडि थोरै छोटो मिठो अलिकति आसन ग्रहणको सन्दर्भमा छु। यसै गरी उपाध्यक्ष आदरणीय श्री यन्त्रबहादुर थापा जिन्दगीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 1 देखि 11 सम्म सबै वडा अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध छ। यसै गरी कार्यपालिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सभाका सदस्यज्यूहरूलाई यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सञ्चारकर्मी, कर्मचारी, सुरक्षाकर्मी लगायत उपस्थित सम्पूर्णमा म यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी यो 15औं गाउँसभाको उद्घाटनको चरणमा प्रवेश गर्छौँ। यो 15औं गाउँसभा उद्घाटन गरिदिनका लागि यस 15औं गाउँसभाको सभाध्यक्ष ग्रहण गरिरहनुभएका यस थाक्रे गाउँपालिकाका आदरणीय अध्यक्ष श्री रामकुमार आचार्यज्यूलाई यो पानसमा दियो प्रज्वलन गरेर यो सभा 15 गाउँ सभाको उद्घाटन भएको उद्घाटन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस पश्चात दियो प्रज्वलन पश्चात चाहिँ सभाको विधिवत प्रारम्भ भएको पनि घोषणा गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। फ्यान बन्द गरिदिनु न। धन्यवाद। र यो 15 गाउँ सभाको विधिवत प्रारम्भको घोषणा गरिदिन म आदरणीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू। थाक्रे गाउँपालिका गाउँ 15 गाउँ सभाको विधिवत रूपमा शुभारम्भ भएको यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
15 गाउँ सभाको उद्घाटन भइसकेको अवस्था छ। अब हामी यसपछि लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि, लोकतन्त्र प्रजातन्त्र स्थापनाको लागि, नेपाली नागरिकको परिवर्तन, नेपाली जनताको परिवर्तनको लागि उस जीवन आहुति गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नका लागि एक मिनट मौन धारणको लागि म अनुरोध गर्छु। यसै गरी यो थाक्रे गाउँपालिकाको यस गाउँसभाका केही सदस्यहरू रामशरण खड्का, राममाया तामाङ, सुब्बा सुवेदी लगायतलाई पनि स्मरण गर्दै उहाँहरूको पनि प्रति पनि श्रद्धाञ्जली व्यक्त गर्नको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। र समयको साथी समय सुरु भएको जानकारी गराउँछु। समय सुरु। धन्यवाद। आजको कार्यसूची बमोजिम अझ अब हामी नीति तथा कार्यक्रम प्रस्तुतिको चरणमा गइरहेका छौँ। नीति तथा कार्यक्रम प्रस्तुतिकरणको समयमा यस सम्मानित 15 गाउँसभाको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय अध्यक्ष श्री रामकुमार आचार्यजीको निर्देशन बमोजिम यस गाउँपालिकाका उपाध्यक्ष आदरणीय श्री यन्त्रबहादुर थापा जिन्दगीज्यूलाई यो नीति तथा कार्यक्रम प्रस्तुतिको समयमा सभा अध्यक्ष 15 गाउँ सभाको सभा अध्यक्ष ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपाध्यक्षज्यू सभा अध्यक्ष ग्रहणको लागि हार्दिक अनुरोध छ र नीति तथा कार्यक्रम प्रस्तुतिकरण गरिदिन लागि म यस गाउँपालिकाका आदरणीय अध्यक्ष श्री रामकुमार आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
थाक्रे गाउँपालिकाको आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम। सम्मानित सभाका सभाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, नेपाली जनताको लामो त्याग, बलिदान र सङ्घर्षको माध्यमबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आधारित स्थानीय सरकारको रूपमा थाक्रे गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम गरिमामय 15औं गाउँसभा समक्ष प्रस्तुत गर्न पाउँदा म अत्यन्त हर्षित भएको छु। ऐतिहासिक संविधान सभाबाट जारी भएको नेपालको संविधान अनुसार स्थापना भएका स्थानीय सरकार, स्थानीय तहहरू मार्फत नागरिकका अधिकारहरू स्थापित गर्ने यस अवसरमा म मुलुकमा नागरिक सर्वोच्चता र लोकतन्त्र स्थापना तथा मुलुकको समृद्धि र अग्रगमनका लागि इतिहासका विभिन्न कालखण्डमा भएका राजनीतिक क्रान्ति, जनयुद्ध, जनआन्दोलन लगायतका बलिदानीपूर्ण सङ्घर्षहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै विभिन्न आन्दोलनका क्रममा घाइते बेपत्ता नागरिकहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। लोकतन्त्र र सामाजिक न्यायप्रतिका आन्दोलनहरूको अगुवाई गर्नुहुने अग्रजहरूप्रति उहाँहरू सबैको योगदानको उच्च सम्मान व्यक्त गर्दै स्मरण गर्न चाहन्छु। सङ्घीय व्यवस्थापछिको स्थापना कालदेखि नै समृद्ध थाक्रे समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्यलाई आत्मसात गर्दै हामीले पनि समृद्ध थाक्रे सुखी थाक्रेवासीको लक्ष्य लिँदै आइरहेका छौँ। सोही लक्ष्यलाई टेकेर आर्थिक, सामाजिक, भौगोलिक, सांस्कृतिक विकासको उद्देश्य, लक्ष्य, रणनीति र कार्यनीति सहितको स्पष्ट विकासको खाका निर्धारण गरिएको थियो। सोही अनुसार कामहरू भइरहेको छ र परिणाम आउने क्रम जारी छ। थाक्रे गाउँपालिका लोकतन्त्र आधारभूत मूल्य मान्यता, बहुलवादी खुला समाज, मानवाधिकार, सामाजिक न्याय, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तलाई आत्मसात गर्दै विधिको शासनप्रति पूर्ण प्रतिबद्ध छ। लोकतन्त्रलाई सामाजिक जीवन पद्धतिका रूपमा स्थापित गर्ने कुरामा थाक्रे गाउँपालिका हरेक क्षण प्रयत्नशील छ। शासकीय व्यवस्थामा आएको परिवर्तनको अनुभूति सबै गाउँवासीले अनुभूत गर्न सकुन् भन्नेमा हामी अत्यन्त सचेत छौँ। गाउँपालिकाको भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक विविधतालाई आत्मसात गर्दै सन्तुलित र समन्वयिक विकासको बाटोमा अघि बढ्न गाउँपालिका प्रयत्नशील रहेको छ। योजनाबद्ध र प्राथमिकताका आधारमा विकास निर्माणका कामहरू हुनुपर्छ भन्नेमा हामी दृढ सङ्कल्पित छौँ। आदरणीय सभाध्यक्ष महोदय, 16औं योजनाको सोच, उद्देश्य, लक्ष्य र प्राथमिकतालाई आत्मसात गर्दै थाक्रे गाउँपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमको लक्ष्य लैङ्गिक समानता, सामाजिक न्याय सहितको समृद्ध थाक्रे बनाउने रहेको छ। यो नीति तथा कार्यक्रम सङ्घीयताको कार्यान्वयनसँगै सिंहदरबारको अधिकार जनताको बीचमा पुर्याउन कोसेढुङ्गा साबित हुने अपेक्षा गरेको छु। स्थानीय नागरिकको चाहना र भावना अनुसार सेवा सुविधा आवश्यकताका व्यवस्थापन, कार्यान्वयन र नियमन गर्ने निकाय गाउँपालिकाका जनप्रतिनिधि हुन् भन्ने विश्वास बढिरहेको छ। जनप्रतिनिधिहरूको भूमिका नीति निर्माण, विकास निर्माणको अगुवाई, अनुगमन र नागरिकको सुख दुःखमा साथ दिने गरी अगाडि बढिरहेको छ। स्थानीय सरकार जनताको सुख दुःखमा जनताको घर दैलोमा पुगेको छ। हालसम्म गाउँपालिकाले गरेका सेवा प्रवाह र विकास निर्माणका क्रियाकलापहरू उत्साहजनक र उपलब्धिमूलक रहेका छन्। थाक्रे गाउँपालिकाभित्र रहेको गरिबी, अशिक्षा, बेरोजगारी जस्ता समस्याहरू निराकरणका लागि कृषि, पशुपालन क्षेत्रको विकास, शिक्षा, स्वास्थ्य पूर्वाधार, घरेलु तथा साना उद्योगको विकास जस्ता क्षेत्रहरूलाई मुख्य प्राथमिकतामा राखी नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। आवश्यकताका आधारमा अनगिन्ती पहाडहरूबीच गाउँपालिकाको सीमित स्रोत र साधनहरूलाई न्यायोचित प्रयोग गर्दै हाम्रा असीमित आवश्यकता र चाहनाहरूलाई प्राथमिकताका आधारमा क्रमशः पुरा गर्दै समृद्धि हासिल गर्न सुख, समृद्ध थाक्रे र सुखी थाक्रेवासीको दीर्घकालीन सोचका साथ आर्थिक वर्ष 2081-82 को क्षेत्रगत नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। सभाध्यक्ष महोदय, आर्थिक विकासतर्फ कृषि तथा पशुपन्छी विकास सम्बन्धी नीति। 1. कृषि तथा पशुपालन व्यवसायबाट उत्पादनमा वृद्धि ल्याउनका लागि उत्पादनको आधारमा कृषकलाई अनुदानको व्यवस्था गरिनेछ। 2. आर्थिक अवस्था कमजोर भएका, रोजगारी नभएका, दलित, गरिब, विपन्न, सीमान्तकृत एवं असहाय परिवारको आय आर्जन वृद्धि गर्न कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध गरी आवश्यक सहयोग गरिनेछ। 3. कृषक दर्ता तथा सूचीकरण गरी किसान परिचय पत्र वितरण गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। 4. कृषि तथा पशुपालन उत्पादन वृद्धि गर्न सामूहिक कृषि तथा पशुपालनलाई प्रोत्साहन गर्दै भौगोलिक क्षेत्र अनुसारको सम्भाव्यता अध्ययन गरी एक वडा एक उत्पादन कार्यक्रमलाई प्राथमिकता दिइनेछ। 5. यस थाक्रे गाउँपालिकाको वडा नम्बर 1 लाई तरकारी उत्पादन र फलफुल खेती, वडा नम्बर 2, 4, 8, 9 र 11 लाई पशुपालन तथा तरकारी खेती, वडा नम्बर 3 लाई फलफुल उत्पादन र पशुपालन, वडा नम्बर 5 लाई मसला बाली र तरकारी खेती, वडा नम्बर 6 लाई तरकारी उत्पादन तथा वडा नम्बर 7 लाई उखु र पशुपालन र वडा नम्बर 10 लाई अदुवा र पशुपालन पकेट क्षेत्रको रूपमा विकास गरिनेछ। 6. दुध, माछा तथा मासु उत्पादनमा वृद्धि गरी थाक्रेवासीको पोषण सुधार गर्नका लागि अनुदानमा आधारित उत्पादनमुखी कार्यक्रमको व्यवस्था गरिनेछ।
दुग्ध विकास संस्थानका दुध बिक्री गर्ने किसानलाई दुधमा प्रति लिटर रु 3 का दरले अनुदान दिने व्यवस्था मिलाइनेछ। यो कार्यविधि अनुसार अगाडि बढ्ने कुरा यो सम्मानित सभा समक्षमा ध्यान आकर्षण गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु। 7, अनुदानमा किसानहरूलाई बिउ बिजन, विषादी र कृषि तथा पशु उत्पादनमा टेवा पुर्याउने यन्त्र उपकरणहरू वितरणलाई निरन्तरता दिइनेछ। 8, पशुहरूको नस्ल सुधार गरी उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न निःशुल्क कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमलाई प्रभावकारी बनाउन फिल्डमा खटिने प्राविधिक कर्मचारीहरूलाई प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। 9, पशुपन्छीबाट मानिस र मानिसबाट पशुपन्छीमा सर्न सक्ने रोगहरूको नियन्त्रण तथा जनचेतना अभिवृद्धि गर्ने खालका कार्यक्रम वान हेल्थ कन्सेप्ट कार्यक्रम सञ्चालन गरिनेछ। 10, पशुपन्छीमा लाग्ने रोगहरूको निदान गरी उपचार सेवालाई प्रभावकारी बनाउन दक्ष जनशक्ति सहितको भेटनरी प्रयोगशाला सञ्चालन गरिनेछ। हावापानी र माटो सुहाउँदो कृषि बाली छनौट गरी उपयुक्त बाली बनाउन, बाली लगाउन माटोको गुणस्तर परीक्षणका लागि माटो परीक्षण प्रयोगशाला स्थापना गरिनेछ। 11, पशुका लागि गुणस्तरीय आहाराको व्यवस्थापन गर्न निःशुल्क घाँसको बिउ तथा बिरुवा वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। घाँस खेतीमा प्रोत्साहन गर्न कृषकहरूको उत्पादन गरेको बिउ बिरुवा बिक्री वितरण कार्यमा सहजीकरण गरिनेछ। 12, कृषि तथा पशुपालन क्षेत्रको बृहत विकासका लागि एक वडा एक कृषि तथा पशु सेवा प्रविधिबाट सेवा प्रवाहलाई निरन्तरता दिइनेछ। 13, पशुपन्छीको उपचार रोगहरूको रोकथामका लागि निःशुल्क औषधि वितरण र भ्याक्सिनेसन कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। साथै पशुपन्छीमा लाग्ने महामारीजन्य रोगहरूको प्रभावकारी नियन्त्रण गरिनेछ। 14, व्यवसाय गर्न चाहने उद्यमी कृषकहरूलाई सहज र सरल ढङ्गले पुँजी प्राप्त गरी लगानी गर्न व्यावसायिक ऋण सहुलियत ब्याज दरमा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। कृषकले प्राप्त गरेको व्यावसायिक ऋण पनि कृषि तथा पशुपालन व्यवसायमा लगानी गरे नगरेको अनुगमन गरिनेछ। 15, वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई व्यावसायिक कृषि क्षेत्रमा आकर्षित गर्न प्रोत्साहन गर्ने नीति लिइनेछ। 16, व्यावसायिक पशुपालन, फलफुल र च्याउ खेती गर्नका निम्ति अनुदान प्रदान गर्दै किसानहरूलाई प्रोत्साहन गरिनेछ। 17, कृषि व्यवसायी उद्यमी र प्राविधिकहरूको क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। सिँचाइ नपुगेका कृषियोग्य जमिनमा सिँचाइ सुविधा पुर्याइनेछ। 18, कृषि तथा मासु र दुधजन्य पदार्थ बिक्री वितरणका लागि स्थानीय स्तरमा हाट बजार र पालिका बाहिरका सहरी क्षेत्रहरूमा कृषकहरूको पहुँच सहितको व्यापारिक केन्द्र स्थापना गर्न सङ्घ तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ। स्थानीय स्तरमा उत्पादित वस्तुहरूको उत्पादन र बजारीकरणका लागि कोसेली घर निर्माण गरी सञ्चालनमा ल्याइनेछ। 19, मसला बाली, आलु, कालो उखु, पशुपन्छी व्यवसाय प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। 20, मानव स्वास्थ्यलाई ख्याल गर्दै कृषि उत्पादनमा अत्याधिक प्रयोग हुने विषादी न्यूनीकरणका लागि अर्ग्यानिक खेतीलाई प्रोत्साहित गर्न अर्ग्यानिक तरकारी उत्पादन सहुलियत कार्यक्रम सञ्चालन गरिनेछ। साथै जैविक मल र जैविक विषादी प्रयोग गर्न किसानलाई प्रोत्साहित गरिनेछ। 21, व्यक्ति, समूह वा सहकारीलाई कृषि व्यवसायमा आकर्षित गर्न एक टोल एक बाली पकेट क्षेत्र कृषकको एक टोल एक बाली पकेट क्षेत्रमा कृषकको लगानी सम्बन्धी आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। 22, गरिब, विपन्न तथा किसानहरूको जीवनस्तर सुधारका लागि किसानसँग उपाध्यक्ष कार्यक्रम अन्तर्गत बिउ बिजन, आधुनिक कृषि प्रविधि, यन्त्र उपकरणहरू हस्तान्तरण तथा अनुदानका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 23, पछिल्लो समयमा बढ्दो बसाइसराई र वैदेशिक रोजगारीको कारणले बाँझो रहेको निजी आबादी जग्गाहरू कृषि, वन तथा फलफुल खेती गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। 24, गोरु पाल्ने कृषकहरूलाई प्रोत्साहन अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। ख, सभाध्यक्ष महोदय, पर्यटन तथा संस्कृति प्रवर्धन सम्बन्धी नीति। पर्यटनलाई आर्थिक विकास स्रोतको रूपमा विकास गर्न पर्यटकीय स्थल निर्माण र पर्यटक पदमार्गको निर्माण गरी पालिकालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने नीति अवलम्बन गरिनेछ। 2, धार्मिक, सांस्कृतिक विविधता र भौगोलिक सुन्दरताले आन्तरिक तथा बाह्य पर्यटकहरूको गन्तव्य स्थलको सम्भावना भएका दामेचौर, पोखरीचौर लगायतका स्थानहरूमा पर्यटकीय पूर्वाधार निर्माण गर्ने र उक्त स्थानमा होमस्टे सञ्चालनका लागि प्रोत्साहन गरिनेछ। साथै भूमिचुली, झन्डाचुली, पोखरीचौर, रानी झरना, खामभन्ज्याङ, गणेश चौर, सेरापाखा, केवलपुरी किसान पार्क, काउले, पानीढुङ्गा पार्क, सरस्वती पार्क लगायत क्षेत्रहरूलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 3, गाउँपालिका क्षेत्रभित्र रहेका ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै लगिनेछ। 4, गाउँपालिकाभित्र रहेका भाषा, धर्म, संस्कृतिहरूलाई जीवन्तकालसम्म जगेर्ना गर्नका निम्ति लागि विभिन्न सांस्कृतिक झल्कने सांस्कृतिक सङ्ग्रहालय निर्माणका लागि विभिन्न सरकारवालाहरूसँगको साझेदारीमा निर्माण कार्य थालनी गरिनेछ। 5, निजी क्षेत्रको साझेदारीमा पर्यटन महोत्सव प्रचार प्रसार सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। 6, आगामी आर्थिक वर्षभित्र वडा नम्बर 9 को सेरापाखामा रहेको सरस्वती पार्क विश्व भाषा सङ्ग्रहालयको निर्माण कार्यलाई यसै वर्षभित्र सम्पन्न गरी यस पार्कलाई शैक्षिक पर्यटन गन्तव्यको रूपमा विकास गरिनेछ। 7, वडा नम्बर 3 को भूमिचुलीमा ध्यान गरिरहेको शिवको मूर्ति निर्माण र 3मा नै बुद्धको मूर्ति र गुम्बा निर्माण कार्यलाई सम्पन्न गरिनेछ। 8, गाउँपालिका स्तरीय पर्यटन प्रवर्धन समिति गठन गरी स्थानीय पर्यटनको विकास मार्फत पालिकाको आम्दानीको स्रोत वृद्धि गर्ने लक्ष्य लिइनेछ। सभाध्यक्ष महोदय, उद्योग वाणिज्य तथा सहकारी सम्बन्धी नीति। 1, गाउँपालिकाबाट सञ्चालन गरिने स्वरोजगारमूलक तथा सिपमूलक क्षमता अभिवृद्धि लगायतका कार्यक्रमहरू लागत सहभागिताका आधारमा सम्बन्धित सरकारी निकाय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग समन्वय तथा सहकार्य गरी सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 2, लघु उद्यमको विकासका माध्यमबाट गरिबी निवारण गर्न सिटिइभिटी युवा परिषद तथा निजी क्षेत्र समेतको सहभागितामा लघु उद्यम कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। 3, दलित समुदायको परम्परागत सिप, कला र पेसालाई सम्वर्धन गर्न र आधुनिकीकरण गरी व्यावसायिक बनाउन रोजगारीको अवसर विस्तार गर्न परम्परागत पेसा व्यवसाय प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। साथै सिप विकास र बजार प्रवर्धन अनुदानको व्यवस्थापन गरिनेछ। 4, ग्रामीण गरिबी न्यूनीकरणका लागि विभिन्न स्वरोजगारमूलक र आय आर्जनका कार्यक्रम प्राथमिकता साथ सञ्चालन गरिनेछ। 5, वाणिज्य क्षेत्रलाई व्यवस्थित, मर्यादित र अनुशासित बनाई उपभोक्ताको हित अभिवृद्धिका लागि बजार अनुगमन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 6, एक स्थानीय तह एक उद्योग ग्रामको नीति अनुरूप यस आर्थिक वर्षमा औद्योगिक ग्राम स्थापनाको सम्भाव्यता अध्ययनको थालनी गरिनेछ। 7, सार्वजनिक निजी साझेदारीको आधारमा अवधारणाको आधारमा उद्योग स्थापनाको लागि लगानी आकर्षण गरिनेछ। 8, सहकारी संस्थाको दर्ता, अभिलेखीकरण, नियमन लगायतका कार्यहरूलाई सहज र व्यवस्थित गरिनेछ। साथै सहकारी संस्थाको क्षमता विकासका लागि सहकारी शिक्षा, नेतृत्व विकास एवं व्यवस्थापन तालिम सञ्चालन गरिनेछ। 9, विकासको सबै क्षेत्रलाई सहभागी गराई विकासको कार्यलाई तीव्रता दिन सहकारी, निजी र सरकारी तीनवटै निकाय मार्फत विकास अभियान सञ्चालन गरिनेछ। 10, वर्तमान अवस्थामा विदेशबाट फर्केका समग्र युवाको सिप, क्षमता, अनुभवलाई एकीकृत गरी गाउँपालिकामा रोजगार बनाउने नीति तथा कार्यक्रमहरूलाई प्राथमिकतामा लिइनेछ। 11, युवा स्वरोजगार कार्यक्रम मार्फत युवा जनशक्तिलाई परिचालन गरिनेछ। स्वरोजगारमूलक कार्यक्रम संलग्न स्थानीय युवा उद्यमीलाई प्रोत्साहन गरिनेछ। 12, गाउँपालिकाभित्र रहेका अति विपन्न घर परिवारलाई स्वरोजगार एवं आय आर्जनको कार्यक्रम मार्फत गरिबी निवारण गर्ने नीति लिइनेछ। यसका लागि विपन्नसँग अध्यक्ष कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। 13, महिला, दलित, सीमान्तकृत लक्षित समुदाय तथा अन्य घरेलु हिंसाबाट पीडित महिलाहरूलाई लक्षित गरी विभिन्न सिपमूलक तालिम सञ्चालन गर्नुका साथै उद्यमीसँग उपाध्यक्ष कार्यक्रमको माध्यमबाट उनीहरूको जीवनस्तर उकास्ने गरी आर्थिक सशक्तिकरण गर्नेछ। सभाध्यक्ष महोदय, सामाजिक विकासतर्फ स्वास्थ्य सम्बन्धी नीति। स्वास्थ्यमा सबैको एक, स्वास्थ्यमा सबैको पहुँच पुर्याउनका लागि स्वास्थ्य इकाइहरूको निर्माण, स्तर उन्नति, पूर्वाधार विकास, जनशक्तिको व्यवस्था र सेवाको गुणस्तरमा वृद्धि गरिनेछ। 2, यस गाउँपालिकाभित्र यसै वर्षमा कम्तीमा 513 विपन्न दलित घर परिवारको निःशुल्क स्वास्थ्य बिमा गर्न र बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन आवश्यक बजेट विनियोजन गरिनेछ। 3, नागरिकहरूको स्वास्थ्यलाई विशेष ध्यानमा राखी प्राकृतिक चिकित्सा, योग अभ्यास तथा थर्मल थेरापी सेवाको विस्तार, स्वास्थ्य नागरिक उत्पादनको आधार अभियान चलाइनेछ। साथै मनोसामाजिक परामर्श सम्बन्धी कार्यक्रमलाई अझै प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 4, यस गाउँपालिकाभित्र 15 सयका अस्पताल निर्माणका लागि यसै वर्षबाट सुरु गर्न पहल गरिनेछ। गाउँपालिकाभित्र स्वास्थ्य संस्थाहरूमा अत्यावश्यक औषधिको अभाव हुन नदिन थप बजेटको व्यवस्थापन गरिनेछ। 5, सबैका लागि प्राथमिक स्वास्थ्य सेवा भन्ने विश्व स्वास्थ्य सङ्गठनको अवधारणा अनुरूप प्रवर्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक तथा पुनर्स्थापनात्मक सेवालाई एकीकृत रूपमा विकास र विस्तार गरिनेछ। 6, गर्भवती महिला, ज्येष्ठ नागरिक तथा विपन्न नागरिकलाई स्वास्थ्य संस्थासम्म सहज पहुँचको लागि निःशुल्क एम्बुलेन्स सेवा प्रदान गरिनेछ। साथै आम नागरिकको लागि सहुलियत रूपमा एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। यस कार्यलाई थप व्यवस्थित बनाउन कार्यविधि बनाई लागू गरिनेछ। साथै ज्येष्ठ नागरिक र पूर्ण अशक्त अपाङ्गहरूको स्वास्थ्य स्थिति सुधारका लागि हरेक महिना स्वास्थ्यकर्मी घर घरमा पुगी स्वास्थ्य परीक्षण तथा औषधि वितरण कार्यलाई सुरुवात गरिनेछ। 7, मानसिक स्वास्थ्य, आँखा, मुख, नाक, कान, घाँटी स्वास्थ्य सेवा लगायतको उपचार सेवालाई विकास र विस्तार गरिनेछ। साथै आवश्यकताका पहिचान गरी विशेष तथा एकीकृत स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। 8, पोषणको अवस्थालाई सुधार गर्न मिसावटयुक्त तथा हानिकारक खानालाई निरुत्साहित गर्दै गुणस्तरीय एवं स्वास्थ्यवर्धक खाद्य पदार्थको प्रवर्धन, उत्पादन, प्रयोग र पहुँचलाई विस्तार गरिनेछ। पोषण कर्नरलाई हरेक स्वास्थ्य संस्थामा सुदृढ गर्दै लगिनेछ। साथै वर्षमा 2 पटक 5वटै स्वास्थ्य चौकीहरूमा स्वास्थ्य बच्चा प्रतिस्पर्धा गराइनेछ, जसबाट आफ्नो स्वास्थ्य बच्चा बनाउने प्रतिस्पर्धाबाट बालबालिकाको पोषण अवस्था सुधार हुनेछ। स्वास्थ्य संस्थाहरूमा प्रसुति भए बापतको सुत्केरीलाई दिने पोषणयुक्त खाना कार्यक्रमलाई निरन्तरता दिइनेछ। 9, किशोर किशोरी लक्षित विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम, महिनावारी चक्र तथा सरसफाइ, प्रजनन र स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। 10, दुर्गम तथा ग्रामीण क्षेत्रमा अल्ट्रासाउन्डको सहायताले गर्भवती महिलाहरूको समयमै जटिलता पत्ता लगाई मातृ तथा नवजात शिशुको मृत्युदर घटाउनका लागि ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमलाई निरन्तरता दिइनेछ। 11. मातृ तथा नवजात शिशुको मृत्युदर घटाउनका लागि घरमा शून्य प्रसुति घोषणा अभियान कार्यक्रमलाई निरन्तरता दिइनेछ। 12. महिलाको पाठेघर आङ खस्ने समस्या सम्बन्धी लक्षित समूहमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ कार्यक्रमलाई निरन्तरता दिइनेछ। 13. स्वास्थ्य चौकीमा प्रोटोकल अनुसार 4 पटक गर्भजाँच तथा प्रसुति गराए बापतको 1500 बराबरको सुत्केरी प्याकेटका वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। 14. स्थानीय स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिको क्षमता अभिवृद्धि तालिम सबै स्वास्थ्य संस्थाहरूमा सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। सुनौलो 1000 दिनका आमा समूहका अध्यक्ष, व्यवस्थापन समिति, महिला स्वास्थ्य स्वयंसेविका तथा जनप्रतिनिधिहरूलाई सुरक्षित मातृत्व सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। 15. स्वास्थ्य संस्थाहरूमा निस्कने फोहोर मैला व्यवस्थापन गर्न आवश्यक पहल गरिनेछ। 16. स्वास्थ्य चौकीहरू प्रसुति सेवा लिन आउने सेवाग्राही र एकजना कुरोलाई खाना तथा बस्नको व्यवस्थापन गरिनेछ। 17. गुणस्तरीय स्वास्थ्य सेवालाई सबै स्वास्थ्य संस्था प्रवाह गर्नका लागि सबै स्वास्थ्य चौकीहरूमा गुणस्तरीय ल्याब व्यवस्थापनका लागि आवश्यक पूर्वाधारको थालनी गरिनेछ। स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य सेवा केन्द्रलाई व्यवस्थापन गर्न निरन्तर व्यवस्थापन खर्च निरन्तर उपलब्ध गराइनेछ। 18. क्षयरोगका जोखिमयुक्त जनसङ्ख्या, दुर्गम बस्ती, पिछडिएको वर्ग बसोबास गर्ने स्थल, स्वास्थ्य संस्थाबाट टाढा रहेका बस्ती तथा स्वास्थ्य सेवामा पहुँच कम भएका कारागार, गुम्बा, स्कुल, वृद्धाश्रम, औद्योगिक क्षेत्रमा सक्रिय क्षयरोग खोज पडताल कार्यक्रमलाई निरन्तरता दिइनेछ। 19. मानसिक रोगीहरूका लागि 6-6 महिनामा मानसिक रोग विशेषज्ञहरूबाट चेक जाँच गराउनुका साथै मानसिक रोगीलाई निःशुल्क औषधि आपूर्ति गर्न बिल अनुसारको रकम भुक्तानी गर्ने साथै मानसिक रोगीको पुनर्स्थापना कार्यलाई निरन्तरता दिइनेछ। 20. नियमित खोप लगाउने खोपकर्ताहरूलाई र गाउँघर क्लिनिक सञ्चालन गर्ने कर्मचारीलाई यातायात खर्च तथा संस्थागत खोप बापत भत्ता उपलब्ध गराइनेछ। 21. आधारभूत तालिम नलिएका तथा नयाँ भर्ना भएका महिला स्वास्थ्य स्वयंसेविकालाई आधारभूत तालिमको व्यवस्थापन गरी किट बक्स समेत वितरणको गरिनेछ। यसका लागि औषधि लगायत स्वास्थ्य सामग्री आपूर्ति गरिनेछ। 22. गम्भीर र जटिल प्रकृतिका प्रसुति हुने गर्भवती महिलालाई हस्पिटलसम्म पुर्याउनका लागि आकस्मिक प्रेषण कोषको व्यवस्थापन कार्यलाई निरन्तरता दिइनेछ। उत्तर प्रसुति सेवा अन्तर्गत सुत्केरी आमा तथा नवजात शिशुको घर भेट कार्यक्रमलाई निरन्तरता दिइनेछ र थप प्रभावकारी बनाइनेछ। 23. रात्रिकालीन सुत्केरी गराउने प्राविधिक तथा सहयोगी कर्मचारीलाई प्रोत्साहन स्वरूप खाजाको व्यवस्थापनलाई निरन्तरता दिइनेछ। 24. गर्भवती महिलालाई निःशुल्क क्याल्सियम र फोलिक एसिड वितरणलाई निरन्तरता दिइनेछ। 25. महिला स्वास्थ्य स्वयंसेविका र सुरक्षित मातृत्व फोकल पर्सन, स्वास्थ्य संस्था प्रमुख तथा शाखाका कार्यरत कर्मचारीलाई मासिक सञ्चार खर्च उपलब्धतालाई निरन्तरता दिइनेछ। 26. विभिन्न रोग लाग्न गई अक्सिजन लेभल कम भएका बिरामीको हकमा कोरोनाको समयदेखि नै निःशुल्क हुँदै आएको अक्सिजन सिलिन्डर वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। 27. रेडक्रस तथा अन्य संस्थाहरूसँगको समन्वय र सहकार्यमा थाक्रे गाउँपालिकाभित्रका जनताका लागि निःशुल्क रगत व्यवस्थापनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। 28. यस आर्थिक वर्षभित्र दिलगङ्गा आँखा प्रतिष्ठानको सहकार्यमा ग्रामीण आँखा उपचार केन्द्र स्थापना गरिनेछ। 29. सञ्चालित सम्पूर्ण कार्यक्रमहरूको प्रभावकारिता अध्ययन, अनुगमन, सुपरिवेक्षणमा जोड दिइनेछ र यस कार्यका लागि बजेट विनियोजन गरिनेछ। 30. स्वास्थ्य विज्ञान प्रतिष्ठान पाटनसँगको सहकार्यमा HIV AIDS लगायतका सर्ने नसर्ने दीर्घकालीन रोगहरूको स्वास्थ्य रक्षा गर्न अभियान चलाइनेछ। 31. अशक्तसँग जनप्रतिनिधि कार्यक्रम अन्तर्गत मासिक घरभेट तथा स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरिनेछ। 32. स्वास्थ्य संस्थाहरूबाट प्रवाह गरिने स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउन स्वास्थ्य संस्थाहरूमा न्यूनतम सेवा मापदण्ड कार्यान्वयन गरिनेछ। सभाध्यक्ष महोदय, शिक्षा, युवा तथा खेलकुद सम्बन्धी नीतिहरू। 1. विद्यालय शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउन नियमित रूपमा अनुगमन, निरीक्षण तथा सुपरिवेक्षणको व्यवस्था मिलाइनेछ। अनुगमन तथा सुपरिवेक्षणको अवस्था अनुसार स्थलगत तथा विद्युतीय माध्यमबाट गर्ने व्यवस्था पनि मिलाइनेछ। 2. आर्थिक, सामाजिक तथा सांस्कृतिक कारणले पछि परेका व्यक्तिहरूलाई शिक्षाको मूल प्रवाहमा ल्याउन सकारात्मक विभेदको नीति लिई प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। 3. गाउँपालिका क्षेत्रभित्र एवं विद्यालय हाताभित्र छुवाछुत, बालश्रम र लैङ्गिक हिंसा एवं दुर्व्यवहार विरुद्धको शून्य सहनशीलताको नीतिलाई अवलम्बन गरिनेछ। यस्ता घटनाको रोकथाम र नियन्त्रणको लागि विद्यालयहरूमा गाउँपालिकाको मनोसामाजिक विमर्शकर्ताहरूबाट परामर्श सेवाको व्यवस्था मिलाइनेछ। 4. सबै सामुदायिक विद्यालयहरूमा तोकिएको मापदण्डको आधारमा बाल विकास केन्द्र क्रमशः थप गरी प्रारम्भिक बाल कक्षा उमेर समूहका बालबालिकाहरूलाई विद्यालयमा भर्ना गर्न आवश्यक व्यवस्था मिलाइनेछ। 5. गाउँपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न थाक्रे गाउँ शिक्षा योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। 6. शैक्षिक सत्र 2081लाई शैक्षिक सुधार वर्षको रूपमा विकास गर्ने नीति अवलम्बन गरिनेछ। 7. सबै विद्यालयमा योग्य तथा सक्षम विषयगत शिक्षकको व्यवस्थापन गर्दै सक्षमता अभिवृद्धि गर्नुको साथै विकासको कार्य सम्पादनलाई विद्यार्थीको सिकाइ उपलब्धिसँग आबद्धता गरिनेछ। 8.
सबै सामुदायिक विद्यालयमा कम्तीमा एकजना शिक्षकलाई आइसिटी सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। 9 करार शिक्षक तथा कर्मचारी नियुक्तिलाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। माध्यमिक विद्यालयहरूमा शिक्षक नियुक्ति गर्दा विषयगत रूपमा अङ्ग्रेजी, गणित र विज्ञान विषयलाई प्राथमिकतामा राखी नियुक्ति गरिनेछ। 10 विद्यार्थी सरुवा र विद्यालयको सञ्चालन तहको आधारमा दरबन्दी मिलान व्यवस्थापनलाई तथा पुनर्स्थापन गर्ने नीति अवलम्बन गरिनेछ। 11 उत्कृष्ट सिकाइ उपलब्धि हासिल गर्ने विद्यालय शिक्षक विद्यार्थीहरूलाई पुरस्कार तथा सम्मान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 12 विद्यालय र समुदायबीच सहयोग, सहकार्य र साझेदारी निर्माण गरी विद्यालयको विकासका लागि हाम्रो विद्यालय राम्रो विद्यालयको रूपमा विकास गर्न सम्बन्धित निकायहरूलाई जवाफदेही बनाइनेछ। 13 स्थानीय पाठ्यक्रम कार्यान्वयनका लागि जीवनोपयोगी स्थानीय पाठ्यक्रम निर्माण गरी उपलब्धताको सुनिश्चितता गरिनेछ। 14 कक्षा 11 र 12 को ऐच्छिक विषयको रूपमा विज्ञान तथा प्रविधि शिक्षा पठन पाठन गर्न चाहने विद्यालयलाई प्रोत्साहन गरिनेछ। 15 सबै विद्यालयहरूमा आवश्यकता अनुसारको बालमैत्री फर्निचरको व्यवस्थापन गरिनेछ। विद्यालय हाताभित्र सुरक्षित वातावरण पठन पाठन गर्न विद्यालयमा मर्मत, घेराबार तथा कम्पाउन्ड वाल निर्माण कार्यलाई निरन्तरता दिइनेछ। 16 ज्योति मावि पण्डित पहको +2मा साइन्स निःशुल्क सञ्चालन कार्यलाई निरन्तरता दिइनेछ। 17 राष्ट्रपति रणनीति प्रतियोगितामा सञ्चालन गरिने सबै विधामा विद्यालयको सहभागिता अनिवार्य गरिनेछ। जिल्ला तथा प्रदेश स्तरीय प्रतियोगितामा पदक जित्ने विद्यार्थीलाई गाउँपालिकाबाट सम्मान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। साथै विद्यालय स्तरमा खेलकुदका कार्यक्रमहरूलाई प्रोत्साहन गर्दै लगिनेछ। 18 गाउँपालिकामा सञ्चालित विद्यालयहरूमा कार्यरत महिला शिक्षक सुत्केरी भएको अवस्थामा निजको स्थानमा सट्टा वैकल्पिक शिक्षकको व्यवस्थापन गरिँदै आएको र सो कार्यक्रमलाई निरन्तरता दिनै अझ बढी प्रभावकारी बनाइनेछ। 19 गाउँपालिका क्षेत्रभित्र सञ्चालित माध्यमिक विद्यालयको विद्यार्थीको सहज आवतजावतलाई मध्यनजर गरी यस बस सञ्चालन गरेका विद्यालयहरूलाई बस खर्च व्यवस्थापनलाई निश्चित प्रतिशत अनुदानको व्यवस्था गर्न विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घका पदाधिकारीको व्यवस्थापकीय क्षमता अभिवृद्धि गरिनेछ। गाउँपालिकाभित्र विद्यालयको नक्साङ्कन, शिक्षक विद्यार्थीको अनुदान अनुपात, शैक्षिक गुणस्तर समेतको अध्ययन गरी विद्यालय समायोजन कक्षा घटुवा एवं बहुकक्षा शिक्षण नीतिलाई कार्यान्वयन गरिनेछ। 22 विद्यालयका सम्पूर्ण शिक्षकहरू वर्षमा कम्तीमा एकपटक अभिभावकको घर दैलो पुग्ने नीतिलाई अवलम्बन गरिनेछ। 23 प्रारम्भिक बाल विकास कक्षा तथा बाल स्याहार केन्द्रहरू बालबालिकाको लागि आवश्यक खेल सामग्री व्यवस्थापन गरी बाल विकास केन्द्रको सहजकर्ताहरूको क्षमता विकास जोड दिइनेछ। 24 सामुदायिक विद्यालयका शिक्षकहरूलाई आफ्नो पेसाप्रति जिम्मेवार बनाउन नतिजाको आधारमा पुरस्कार दण्डको व्यवस्थापनलाई कार्यान्वयन गरिनेछ। 25 संस्थागत विद्यालयको नियमित अनुगमन र निरीक्षण नियमनलाई निरन्तरता दिइनेछ। 26 स्थानीय तहको अधिकार क्षेत्रभित्र आएका माध्यमिक तहसम्मका शैक्षिक संस्थाको अनुमति तथा नियमन कार्यलाई व्यवस्थित बनाई समय सापेक्ष प्रतिस्पर्धा र गुणस्तरीय शिक्षा प्रदान गर्ने वातावरण सिर्जना गरिनेछ। 27 शिक्षकहरू बीचको शैक्षिक अनुभव आदान प्रदान मार्फत शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन विषयगत समितिहरूलाई परिचालन गरिनेछ। 28 विद्यार्थीहरूका लागि गरिँदै आएको अतिरिक्त क्रियाकलापलाई थप व्यवस्थित गरिनेछ। 29 अनिवार्य तथा निःशुल्क शिक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। 30 क्लिन स्कुल ग्रिन स्कुलको अवधारणा अनुरूप सामुदायिक विद्यालय सञ्चालन गरिनेछ। 31 विपन्न दलित छात्रवृत्ति कोषलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 32 युवाहरूलाई खेलकुद क्षेत्रमा आकर्षित गरी खेलकुद क्षेत्रको विकासका लागि पालिका स्तरीय युवा तथा खेलकुद परिषद गठन गरिनेछ। 33 लागु पदार्थ दुर्व्यसनी विरुद्धको जनचेतना जगाउन वडा स्तरीय कार्यक्रम सञ्चालन गरिनेछ। 34 सिमले महाकाली बहुमुखी क्याम्पसको निःशुल्क रूपमा पठन पाठन व्यवस्थालाई निरन्तरता दिइनेछ। ग महिला बालबालिका तथा समावेशीकरण सम्बन्धी नीति। हाम्रो भविष्यको पहिचान र आधार बालबालिकाको अधिकार सहितको समग्र विकास भन्ने नाराकामा साथ थाक्रे गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्नका लागि बाल श्रम उन्मूलन तथा बालमैत्री गाउँपालिका निर्माणका लागि बाल बचाउ, संरक्षण, विकास र सहभागितामा सघाउ पुर्याउने कार्यक्रम सञ्चालन गरिनेछ। 2 गाउँपालिकाभित्रका अति विपन्न, असहाय, आपतकालीन तथा जोखिम अवस्थामा रहेका बालबालिकाहरूको हक हितका संरक्षण र सम्वर्धन गर्नका लागि बालकोषको व्यवस्थापन गरिनेछ। 3 गाउँपालिका क्षेत्रभित्र रहेका महिला, अपाङ्ग, ज्येष्ठ नागरिक, बालबालिका र पिछडिएको वर्गको सशक्तिकरणमा विशेष जोड दिइनेछ। गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण महिलाको समग्र विकासका लागि एक परिवार कम्तीमा एक सदस्य रहने गरी गाउँपालिका क्षेत्रभरि महिला समूह गठन गरी परिचालन महिला सशक्तिकरण तथा संस्थागत विकास परियोजना कार्यक्रम यस वर्ष पनि निरन्तरता दिइनेछ। 4 समाजमा विपन्न रहे समाजका विद्यमान रहेका हानिकारक अभ्यास, कुरीति र कुसंस्कृति जस्तै बालविवाह, बहुविवाहको अन्त्य गर्दै बाल हिंसा, लैङ्गिक हिंसा मुक्त गाउँपालिका बनाउन विभिन्न सचेतनामूलक कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गरिनेछ। 5 अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापनलाई सहज बनाउन उनीहरूलाई आवश्यक पर्ने सहायता सामग्री व्यवस्थापन गर्न र उनीहरूलाई व्यावसायिक सिप सिकाई आत्मनिर्भरतर्फ उन्मुख गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। 6 अपाङ्गता भएका व्यक्ति, एकल महिला, ज्येष्ठ नागरिकको भलाइ तथा हितका लागि आर्थिक जीविकोपार्जन, सामाजिक, शैक्षिक आदि सहयोग पुर्याउने हेतुले गाउँपालिकाले एक छुट्टै सहयोग कोषको स्थापनासँगै आवश्यक कार्यविधि निर्माण गरी कार्यान्वयनमा जोड दिइनेछ। 7 अपाङ्गता भएका व्यक्तिलाई सेवामा विशेष प्राथमिकता दिई सिफारिस लगायतका सेवा सुविधाहरू निःशुल्क उपलब्ध गराउने नीतिलाई अवलम्बन गरिनेछ। 8, गाउँघरमा घरेलु हिंसा तथा घरेलु हिंसा तथा लैङ्गिक हिंसालाई निरुत्साहित गर्न जोड दिइनेछ। घरेलु हिंसामा परेका महिला तथा अन्य व्यक्तिहरूका लागि सञ्चालित सुरक्षित आवास गृहलाई निरन्तरता दिइनेछ। 9, विकासमा महिला समृद्धिमा पहिला भन्ने नारालाई आत्मसात गर्दै गाउँपालिकाबाट सञ्चालन गर्ने विकासका निर्माणका कार्यहरूमा महिलाहरूको नेतृत्व वृद्धि गर्ने नीतिलाई अवलम्बन गरिनेछ। वडा स्तरमा उपभोक्ता समिति मार्फत सञ्चालन गर्ने योजनामा कम्तीमा एक तिहाई योजनाको महिलालाई नेतृत्वमा सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। प्रत्येक योजनामा 50% महिला उपभोक्ता समिति अनिवार्य राखिने व्यवस्था गरिनेछ। 10, गाउँपालिकाको वार्षिक कार्यक्रम बनाउँदा लैङ्गिक उत्तरदायी बजेट तर्जुमा प्रक्रिया अवलम्बन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 11, लागु औषध दुर्व्यसन न्यूनीकरण गर्न सम्बन्धित संस्थाहरूसँग समन्वय गरी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। 12, गाउँपालिकामा वर्षौंदेखि रहेका मुस्लिम समुदायको सम्वर्धन तथा मातृशिक्षालाई मातृभाषालाई प्रवर्धन गर्ने तथा उनीहरूको चाडपर्व प्रोत्साहनलाई कार्यक्रमलाई निरन्तरता दिइनेछ। 13, समाजका पछाडि पारिएका चेपाङ समुदायका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 14, महिला विरुद्ध हुने सबै खालको हिंसा निर्मूल गर्ने कार्यक्रमहरू सञ्चालन गरी समुदायमा चेतनामूलक अभियानहरू सञ्चालन गरिनेछ। 15, बाबुआमा विहीन बालबालिका संरक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। 16, शहीद तथा बेपत्ता परिवारलाई दिइँदै आएको जीवन निर्वाह भत्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। 17, महिला बालबालिका, ज्येष्ठ नागरिक, दलित, जनजाति तथा लक्षित समुदायको मनाउने विभिन्न दिवस तथा पर्वहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरू जस्तै राष्ट्रिय महिला दिवस, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, लैङ्गिक हिंसा विरुद्धको 16 दिनी अभियान, बाल दिवस, ज्येष्ठ नागरिक दिवस लगायतका कार्यक्रमहरू विभिन्न सरकारवाला सङ्घ संस्थाहरूसँग सहकार्यमा सञ्चालन गरिनेछ। सभाध्यक्ष महोदय, खानेपानी तथा सरसफाई सम्बन्धी नीति। 1, खानेपानी पुगेका सबै घरधुरीमा स्वच्छ खानेपानी पुर्याई एक घर एक धारा कार्यक्रमलाई कार्यान्वयन गरिनेछ। साथै एक घर एक धाराको पहुँच पुगेको घरमा खानेपानी मिटर जडान गरी व्यवस्थित गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 2, खानेपानी तथा सरसफाइका लागि आवश्यक पर्ने पूर्वाधार तथा तयार गरी विद्यालय, आम सञ्चार माध्यम, सामाजिक सञ्जाल लगायतका माध्यमबाट आम जनतामा सचेतना अभिवृद्धि गरी पूर्ण सरसफाई कार्यक्रमको प्रभावकारी कार्यान्वयनलाई निरन्तरता दिइनेछ। 3, जैविक विविधताको संरक्षण गर्न र हाल भइरहेको खानेपानीका स्रोतहरूलाई सुक्दै गएकाले प्रत्येक वडामा कम्तीमा एक एकवटा परम्परागत पोखरीहरू निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 4, फोहोर मैला व्यवस्थापनका लागि उपयुक्त कदम चालिनेछ। साथै सार्वजनिक निजी साझेदारीमा सार्वजनिक स्थल सरसफाई, बाटो सरसफाई, प्लास्टिकजन्य वस्तुको प्रयोगमा न्यूनीकरण तथा निषेध गर्न सहकार्य, समन्वय र पारस्परिक सहयोगको आधारमा कार्यक्रमहरू निरन्तर सञ्चालन गरिनेछ। 5, नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै उपकरण मार्फत खानेपानी शुद्धिकरण कार्यक्रमलाई सञ्चालन गरिनेछ। 6, यस गाउँपालिकाको स्थापना कालदेखि नै एक घर एक धारा कार्यक्रम सञ्चालन भई योजना सम्पन्न भएकोमा वडालाई एक घर एक धारा सम्पन्न वडा घोषणा गर्ने अभियानलाई सञ्चालन गरिनेछ। 7, राजमार्गको सडकको स्तर उन्नतिसँगै यस गाउँपालिकाभित्र पृथ्वी राजमार्ग, त्रिभुवन राजपथ, गल्छी सीतापाइला सडक लगायतका शाखा सडकहरूमा हरियाली कायम गर्न वृक्षारोपण साथै सुन्दर सडक सुरक्षित गन्तव्य भन्ने नाराका साथ विभिन्न कार्यक्रमहरू सरकारवालाहरूसँगको सहकार्यमा सञ्चालन गरिनेछ। पूर्वाधार आदरणीय सभाध्यक्ष महोदय, पूर्वाधारतर्फ विकासतर्फ भौतिक पूर्वाधार विकास, भवन तथा सहरी विकास सम्बन्धी नीति। 1, गाउँपालिका स्तरीय यातायात गुरु योजना तयार गरी सोही अनुसार सडक यातायातसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरिनेछ। 2, गाउँपालिकाभित्रका मुख्य सडकहरूमा कालोपत्र तथा स्तर उन्नति गर्ने कार्यलाई तीव्रताका साथ निरन्तरता दिइनेछ। 3, गाउँपालिका क्षेत्रका सानातिना सडकहरू मर्मत सम्भार तथा स्तर उन्नतिका लागि मर्मत सम्भार कोष मार्फत सडक मर्मत सम्भार र स्तर उन्नति गर्ने कार्यालय उपभोक्ता साझेदारीका सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। 4, सडकको कारणले हुने भूक्षयलाई कम गर्न बायो इन्जिनियरिङ प्रविधिलाई अनिवार्य रूपमा कार्यान्वयन गरिनेछ। 5, भवन तथा सहरीकरणलाई व्यवस्थित गर्न भूकम्प प्रतिरोधी संरचना निर्माण गरी जोखिम न्यूनीकरण गर्न भवन आचार संहिता निर्माण गरी कार्यान्वयन गरिनेछ र नयाँ बन्ने निजी, सामुदायिक र सहकारी भवन निर्माण गर्दा नक्सा पास कार्य अगाडि बढाइनेछ। भवन संहिता लागू गरी हालसम्म निर्माण भइसकेका भवनहरूलाई निश्चित समय दिई अभिलेखीकरण गरिनेछ। नयाँ निर्माण हुने घरहरूको अनिवार्य नक्सा पास गर्ने व्यवस्था मिलाइनेछ। 6, सडक सञ्जाल निर्माण गर्दा यातायातलाई आर्थिक प्रणालीसँग आबद्ध गरी पूर्वाधार र आर्थिक विकासलाई सँगसँगै लैजाने लागि कृषि उत्पादन र बजारीकरणलाई प्राथमिकतामा राखी सडकको विकास र विस्तार गर्दै लैजाने नीतिलाई अवलम्बन गरिनेछ। 7, दिगो विकास लक्ष्य प्राप्तिका लागि जनसहभागितामा आधारित योजनाहरू तर्जुमा गरी कार्यान्वयन गरिनेछ। 8, स्थानीय स्रोत साधन सिपको प्रयोगबाट सञ्चालन हुने आयोजना र स्थानीय जनतालाई प्रत्यक्ष लाभ पुग्ने आयोजना र उपभोक्ताको लागत साझेदारी हुने योजनालाई विशेष प्राथमिकता साथ अगाडि बढाइनेछ। 9, विकास निर्माण कार्यलाई दिगो र गुणस्तर योजना तथा कार्यक्रमको नियमित अनुगमन गर्ने कमिटीमा दुई पटक अनुगमन गरी सोको प्रतिवेदन तयार गर्ने, समुदायबाट नै अनुगमन गर्ने संयन्त्र तयार गरी अनुगमन समितिको कार्यलाई अझ प्रभावकारी बनाइनेछ। साथै विकासको निर्माणको गुणस्तर मापनको निमित्त सरकारवालाहरूसँग समन्वय गरिनेछ। 10, विद्यालय, सामुदायिक भवन र सरकारी भवन निर्माण गर्दा निर्माण हुने संरचनाहरू अपाङ्ग मैत्री, बाल मैत्री, लैङ्गिक मैत्री र वातावरण मैत्री बनाउने नीतिलाई अवलम्बन गरिनेछ। 11 उपभोक्ता समिति मार्फत निर्माण सम्पन्न भएका आयोजनाहरू नियमानुसार उपभोक्ता समितिलाई हस्तान्तरण गर्ने नीति अवलम्बन गरिनेछ। हस्तान्तरित योजनाको सम्पूर्ण मर्मत सम्भारका लागि उपभोक्ता समिति दर्ता गरी समितिलाई नै जिम्मेवार बनाइनेछ। 12 योजनाको प्रभावकारी कार्यान्वयनका लागि बोलपत्र ठेक्का प्रक्रियालाई मार्फत सञ्चालन गर्ने आयोजनाहरू सम्बन्धित वडाका वडा अध्यक्षहरूको रोबरमा आयोजना समन्वय समिति निर्माण गरी आयोजना कार्यान्वयनमा ल्याइनेछ। 13 गाउँपालिकाको सबै वडाहरूमा ठुला आयोजनाहरू सडक, खानेपानी, सिँचाइ एवं अन्य पूर्वाधार निर्माणका लागि निर्माणमा गरी व्यवस्थित रूपमा कार्य सञ्चालन गरिनेछ। 14 प्रविधिको प्रयोग बढेसँगै यस गाउँपालिकालाई प्रविधि मैत्री बनाउन गाउँपालिकाका मुख्य मुख्य भौतिक संरचनाहरूको डिजिटल नक्साङ्कनको कार्यलाई प्रारम्भ गरिनेछ। सडक अभिलेखीकरणको कार्यलाई GIS भौगोलिक सूचना प्रणालीसँग आबद्ध गरी अगाडि बढाइनेछ। 15 व्यवस्थित तथा योजनाबद्ध सहरी विकासलाई प्रोत्साहित गर्ने नीति लिइनेछ र सार्वजनिक जग्गाको लगत सङ्कलन गरी संरक्षण नीतिलाई अवलम्बन गरिनेछ। 16 प्रधानमन्त्री रोजगार कार्यक्रमको सफल कार्यान्वयन गर्नका लागि सामग्री खरिद गरी अन्य प्रयोजनका लागि सिप समपूरक कोषको व्यवस्थापनलाई निरन्तरता दिइनेछ। 17 उपभोक्ता समिति मार्फत सञ्चालन गर्ने आयोजना तथा कार्यक्रमलाई प्रभावकारी र गुणस्तरीय बनाई पारदर्शी र जवाफदेही बनाउन उपभोक्ता समितिलाई तालिम प्रदान गरिनेछ। साथै आयोजना तथा कार्यक्रम सम्झौता लगायतका कामहरू अनलाइन योजना सफ्टवेयर प्रणालीबाट गरिने कार्यलाई थप प्रभावकारी बनाइनेछ। 18 पूर्वाधार योजनाको कार्यान्वयन समयमा सम्पन्न गर्न योजनाको कार्यान्वयन र अनुगमनलाई सहज र सरल बनाउन योजना कार्यान्वयनको कार्यतालिका तयार गरी कार्यान्वयन गरिनेछ। 18-19 आगामी आर्थिक वर्षभित्र वृद्धाश्रम हाम्रो मानव सेवा घर क्रियापत्री भवन निर्माण कार्यलाई सम्पन्न गरिने लक्ष्य राखिएको छ। 20 गाउँपालिका क्षेत्रभित्र कार्यान्वयन भइरहेका सिँचाइ आयोजनाहरूलाई सम्पन्न गर्नका लागि आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। 21 पालिकाको मेरुदण्डको रूपमा रहेको आग्रा महेश जलाधार क्षेत्रलाई यस पालिका विकास समृद्धिको थप माध्यम बनाउन आग्रा महेश जलाधार क्षेत्र विकास गुरु योजना निर्माण गर्न राष्ट्रिय प्रकृति संरक्षण कोष लगायतका सरकारवाला निकायहरूसँग समन्वय तथा सहकार्य गरी यसै आर्थिक वर्षबाट कार्य प्रारम्भ गरिनेछ। सभाध्यक्ष महोदय, सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्तातर्फ थाक्रे गाउँपालिकामा व्यक्तिगत घटना दर्ता 100% गर्नका लागि विद्यालयहरू र स्वास्थ्य चौकीहरूलाई व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। 2 घटना दर्ता र सामाजिक सुरक्षालाई समयअनुसार परिमार्जित र पारदर्शी तरिकाले सञ्चालन गर्नका लागि बायोमेट्रिक भेरिफिकेसनका माध्यमबाट घटना दर्ता र सामाजिक सुरक्षा यसको प्रयोग गरी सुरक्षामा यसको प्रयोग गरी कामलाई छिटो र भरपर्दो बनाइनेछ। 3 बायोमेट्रिक भेरिफिकेसनको माध्यमबाट सामाजिक सुरक्षा भत्ता नवीकरण शिविर कार्यक्रम सञ्चालन गरिनेछ। 4 सामाजिक सुरक्षा भत्ता नलिने घोषणा गर्ने नागरिकलाई राज्यलाई आर्थिक भार कम गर्नलाई सहयोग गर्ने नागरिकलाई सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। 5 सामाजिक सुरक्षा तथा घटना दर्ता सम्बन्धी सामग्री रेडियो तथा सञ्चार माध्यमहरूद्वारा सञ्चार सामग्री प्रसारण तथा छपाई कार्यक्रम सञ्चालन गरिनेछ। 6 वैशाख 1 देखि 7 सम्म घटना दर्ता सप्ताह सञ्चालन कार्यक्रमलाई निरन्तरता दिइनेछ। 7 स्थानीय पञ्जिका अधिकारीलाई ऐन नियम तथा कानुन सम्बन्धी ज्ञानको लागि तालिम र गोष्ठीको आयोजना गरिनेछ। 5 श्रम तथा रोजगारतर्फ सभाध्यक्ष महोदय, प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन सामुदायिक आयोजनाहरूमा पालिकाको लागत साझेदारीमा कायम गरिनेछ। वडा तहमा समेत लागत साझेदारी कायम गरी रोजगारीको प्रवर्धन र भौतिक पूर्वाधार समेतको विकास गरिनेछ। त्यस्तै पालिका स्तरीय र वडा स्तरीय आयोजनाहरूमा समेत रोजगार सेवा केन्द्र मार्फत श्रमिकको आपूर्ति गरिनेछ। यस्तो साझेदारी बनाई प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका र युवा रूपान्तरणका लागि पहल आयोजना कार्यविधि बमोजिम साथै आवश्यकता अनुसार कार्यविधि बनाएर श्रमिकको ज्याला खर्च प्रधानमन्त्री रोजगार कार्यक्रम साथै स्थानीय तह मार्फत र अन्य निर्माण सामग्रीतर्फको खर्च पालिका तथा वडा स्तरमा योगदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 2 आन्तरिक रोजगार प्रवर्धन र श्रम तथा श्रमिकको मर्यादा अभिवृद्धि गर्न श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रमलाई सञ्चालन गरिनेछ र कार्यक्रम तथा थप प्रभावकारी बनाउन आवश्यक विभिन्न शिविर सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। 3 रोजगार सेवा केन्द्रबाट नागरिकलाई व्यावसायिक सिप विकास, रोजगार प्रवर्धन, उत्पादनशील रोजगार सिर्जना, उद्यमशीलता प्रवर्धन, आप्रवासन लगायतका श्रम तथा रोजगार सम्बन्धी सेवा तथा सुविधा स्थानीय तहबाट नै प्रभावकारी रूपमा लगिने रोजगार सेवा केन्द्रलाई थप व्यवस्थित बनाइनेछ। 4 गाउँपालिका क्षेत्रभित्रका रहेका उद्योग तथा प्रतिष्ठान रोजगारको सूची अद्यावधि गरिने, सहकारी, सरकारी, गैर सरकारी निकाय र सङ्घ संस्था तथा अन्य निकायहरूबाट सिर्जना हुन सक्ने रोजगार सम्बन्धी सूचनाको आकलन गरिने साथै रोजगारको सम्भाव्यता विश्लेषण गरी रोजगारको क्षेत्र र अवसरहरूलाई नक्साङ्कन र अभिलेखाङ्कन गरिँदै लगिनेछ। 5 रोजगारमूलक सिप विकास, सहुलियतपूर्ण कर्जा, वित्तीय साक्षरता, उद्यमशीलता परामर्श समेतका सेवा र सुविधाहरूको पहिचान गरी एकीकृत अभिलेख राख्ने नीति लिइनेछ। 6. रोजगार संवाद मञ्च सञ्चालन साथै स्थानीय रोजगार रणनीति तर्जुमा अद्यावधि कार्यान्वयन गर्दै लगिनेछ। 7. महिलालाई श्रम बजारमा प्रवेश वा पुनः प्रवेश गराउन आवश्यक सिप तथा क्षमता विकास गर्न परामर्श तथा मार्गदर्शन उपलब्ध गराउन महिला लक्षित रोजगारमूलक कार्यक्रम ल्याइनेछ। 8. वैदेशिक रोजगारबाट फर्किएका नागरिकहरूलाई उनीहरूको वैदेशिक रोजगारबाट प्राप्त गरिने ज्ञान, सिप, पुँजी र प्रविधिलाई उनीहरूको हित वा राष्ट्रको हितमा प्रयोग गर्ने वा उनीहरूलाई आर्थिक, सामाजिक र पारिवारिक रूपमा पुनर्मिलन तथा पुनर्स्थापना वा एकीकरण गर्ने कार्यलाई आवश्यक प्रक्रियाको रूपमा अगाडि बढाइनेछ। 9. रोजगारको खोजीमा रहेका व्यक्तिहरूलाई प्रोत्साहन तथा सहजीकरण गर्न सम्भावित रोजगारदाता रोजगारमूलक सेवा तथा सुविधा प्राप्त गर्ने सरकारी, गैर सरकारी, सहकारी तथा निजी क्षेत्रका निकायहरूको सहभागिता सुनिश्चितता गर्न पालिका स्तरीय रोजगार मेला सञ्चालनको आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। 10. श्रम बजारको माग बमोजिम सिप तथा क्षमता विकास साथै रोजगार परामर्श तथा रेफरल सेवा प्रदान गर्ने नीति लिइनेछ। र 11. वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने कल्याणकारी सेवाका लागि समन्वय र सहकार्य गरिनेछ। 12. वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूका लागि श्रम स्वीकृति र पुनः श्रम स्वीकृतिको कार्यलाई प्रभावकारी कार्यान्वयनमा तरिकाले कार्यान्वयनमा गरिनेछ। 13. सङ्घ तथा प्रदेशले ल्याएका रोजगारमूलक कार्यक्रमलाई अपनत्व कायम गर्दै रोजगारीका क्षेत्र विस्तार गरिनेछ। गरिबी न्यूनीकरण तथा रोजगारीका अवसर वृद्धि गर्न पहल कदमी थालिनेछ। 14. ऐन नियमावली तथा निर्देशिकाले तोके बमोजिम स्थानीय तहमा दर्ता भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगार र बेरोजगार सहायता प्रदान गर्दा न्यूनतम रोजगारका लागि सूचीकृत व्यक्तिलाई प्राथमिकतामा दिई कामका लागि पारिश्रमिक आधारित सामुदायिक आयोजना सञ्चालन गरी श्रममूलक योजना मार्फत समुदायको विकाससँगै सामाजिक संरक्षणहरूलाई संरक्षणको प्रत्याभूति गराइनेछ। 15. आन्तरिक रोजगारी सिर्जना गर्न सरकारवाला निकाय र निजी क्षेत्रसँग सहकारी र समन्वयमा जोड दिनेछ। युवा तथा शैक्षिक बेरोजगारहरूलाई प्राथमिकतामा राखी स्वरोजगारमूलक कार्यमा संलग्न स्थानीय युवा उद्यमीहरूलाई प्रोत्साहित गरिनेछ। 16. गरिबी निवारणको लागि लघु उद्यम कार्यक्रम मार्फत सूचीकृत बेरोजगार व्यक्ति तथा लघु उद्यमहरूलाई विभिन्न सिप विकास तालिम प्रदान गरी उद्यमी बन्न प्रेरित गरिनेछ। 17. आप्रवासी कामदार तथा तिनीहरूको पारिवारिक अधिकारको सुनिश्चित परिवारको अधिकारको सुनिश्चित गर्ने नीति लिइनेछ, जसका लागि प्रदेश सरकार, वैदेशिक रोजगार बोर्ड तथा सङ्घीय सरकारसँग समन्वय तथा लागत साझेदारी आप्रवासी कामदार उनीहरूको परिवारलाई लक्षित गरी सुरक्षित वैदेशिक रोजगार सम्बन्धी सूचना प्रवाह, मानसिक स्वास्थ्य तथा मनोसामाजिक परामर्श सेवा, वित्तीय साक्षरता र सिप अभिवृद्धि गर्ने कार्यमा सहयोग गरिनेछ। 18. बाल श्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि निर्माण गरी कार्यान्वयन गरिनेछ। 19. यस पालिकाभित्र औपचारिक रूपमा अनौपचारिक क्षेत्रमा औपचारिक तथा अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूको पहिचान र सूचीकरण गरी श्रमिकहरूको जीवन बिमा एवं सामाजिक सुरक्षाको दायरामा ल्याउन यसै वर्षदेखि श्रमिकहरूलाई वितरण गर्ने कार्यक्रम सञ्चालन, श्रमिक कार्ड वितरण गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। सभाध्यक्ष महोदय, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 1. फोहोर मैला सङ्कलन, पुनः उपयोग, प्रशोधन र विसर्जन गरी सफा गाउँ सहर निर्माण नीति अवलम्बन गरिनेछ। 2. वन जङ्गल, वन्यजन्तु, ढुङ्गा, बालुवा, गिटी, नदी, खोला, नाखानी आदि प्राकृतिक स्रोतहरूको उचित व्यवस्थापन गर्दै प्रकृतिजन्य सम्पदाहरूलाई दिगो विकासको सिद्धान्त अनुकूल बनाइदिने नीति अवलम्बन गरिनेछ। 3. वातावरण स्वच्छता कायम गर्न सडक किनारा, विद्यालय, औद्योगिक करिडोर र नदी तटीय क्षेत्रमा हरियाली कार्यक्रम सञ्चालन गरिनेछ। भू संरक्षण एवं पहिरो नियन्त्रणलाई वृक्षारोपण कार्यक्रम एवं रोकथामको विधि अवलम्बन गर्ने नीति लिइनेछ। 4. वन संरक्षण र व्यवस्थापन, दिगो उपभोग र स्वच्छ वातावरणका लागि समुदायमा आधारित वन व्यवस्थापन प्रणालीलाई अझ सुदृढ गरिनेछ र जैविक विविधतालाई संरक्षण र वातावरणीय सेवामा जीविकोपार्जनका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। 5. विपदबाट हुन सक्ने क्षतिको तत्काल उद्धार, राहत र पुनर्स्थापनाका लागि आवश्यक जनशक्ति सामग्री स्रोतको व्यवस्थापन गरिनेछ। 6. उच्च जोखिममा रहेका क्षेत्र लक्षित समुदायका आधारित विपद जोखिम व्यवस्थापन कार्यक्रम सञ्चालन गरी समुदायको विपद उद्यमशीलता अभिवृद्धि गरिनेछ। 7. विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यमा निजी क्षेत्रको संलग्नता तथा सङ्घ, प्रदेश र गैर सरकारी सङ्घ संस्थाहरूसँग सहयोग सहकार्य गर्ने नीतिलाई अवलम्बन गरिनेछ। 8. बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपबाट जोखिममा रहेका बस्ती, घर वा संरचनाहरूको पहिचान गरी त्यस्ता बस्ती, घर वा संरचनालाई सुरक्षित ठाउँमा स्थानान्तरण गरिनेछ। 9. प्रकोपबाट प्रभावित भएका परिवार तथा व्यक्तिलाई राहत, उद्धार र पुनर्निर्माण तथा पुनर्स्थापना कार्यक्रमहरू सञ्चालनमा लागि निरन्तरता दिइनेछ। 10. विपद पूर्व तयारी तथा प्रतिकार्य योजना, जोखिम न्यूनीकरण कार्ययोजना तयार गरी लागू गरिनेछ। साथै विपद उद्धारकर्ताको लगत सङ्कलन र तालिमको व्यवस्थापन गरिनेछ। 11. विपदलाई व्यवस्थापन गर्नका लागि विपद व्यवस्थापन कोष सञ्चालन गरी उक्त कोषको पर्याप्त बजेट विनियोजन गरिनेछ। 12. विपद तथा महामारीलाई सबैको सहभागिता र सक्रियतामा व्यवस्थापन गर्न गाउँपालिका स्तरीय स्वयंसेवक बैङ्क स्थापना गरी सञ्चालन गरिनेछ। 13.
भूक्षय रोक्न र वातावरण संरक्षण गर्न गाउँपालिका स्तर नर्सरी निर्माण गरी भूगोल अनुसारको बिरुवा उत्पादन गरी वृक्षारोपण कार्य गर्नलाई निरन्तरता दिइनेछ। 14 प्राकृतिक सौन्दर्यतालाई कायम राख्दै वन तथा वातावरण संरक्षणको विकासमा टेवा पुर्याउने प्रत्येक वडाहरूमा पर्यटकहरूलाई समेत आकर्षक गर्न एक वडा एक उद्यान कार्यक्रम सञ्चालन गरिनेछ। 15 धार्मिक तथा व्यावसायिक महत्त्व बोकेको तथा किसानको आम्दानीको प्रमुख स्रोतको रूपमा पहिचान गरिएको बोधिचित्तको खेतीलाई प्रोत्साहित गर्न बोधिचित्तको बिरुवामा 50% अनुदान बिरुवा वितरण कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। 16 वनको संरक्षण र विकास मार्फत स्वच्छ वातावरण र उपभोक्ताहरूको हितका लागि स्थापित सामुदायिक वनहरूको नवीकरण कार्य सञ्चालन चालु आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य लिई कार्य सञ्चालन भइरहेको अवगत गराउँदै यसै आर्थिक वर्षबाट सामुदायिक वनको वैज्ञानिक व्यवस्थापन, गैर काष्ठ वन पैदावारको संरक्षित र संरक्षित क्षेत्र घोषणा र विस्तार गरिनेछ। 17 खाली रहेका पाखा पखेरा एवं अनुत्पादक झाडीदार वन क्षेत्रहरूमा बहुमूल्य काष्ठ, गैर काष्ठ एवं बहुवर्षीय बहुफलफुल खेती र विस्तार गर्न प्रोत्साहन गर्दै सामुदायिक वन उपभोक्ता समूहभित्रका विभिन्न विपन्न परिवारहरूको आय आर्जन र विकासका लागि सरकारवालाहरूसँग समन्वय र सहकार्य गर्दै अगाडि बढिनेछ। 18 बढ्दो तापक्रम र जलवायु परिवर्तनका कारण प्रकृति र मानव समुदायमा परेको असरहरूबाट बच्न र बचाउन आगलागी नियन्त्रण, मिचा प्रवृत्तिका झारहरूको विस्थापन गर्न, मिचा प्रकृतिका झारहरूको विस्थापन गर्न, सामुदायिक वनमा रहेका पत्कर तथा झाडीबाट प्राङ्गारिक मलको उत्पादन गर्न र सामुदायिक वन उपभोक्ता समूहलाई प्रोत्साहन गर्न र डिभिजन वनका लगायतका सरकारवाला निकाय समन्वय र सहकार्य गर्दै अगाडि बढिनेछ। 7 संस्थागत आदरणीय सभाध्यक्ष महोदय, संस्थागत विकास, सेवा प्रवाह, सूचना प्रविधि र सुशासनतर्फ एक गाउँपालिकाको कार्यालयभित्र रहेको सूचना केन्द्रको सुदृढीकरण गरी गाउँपालिकावासीलाई सूचनाको पहुँचबाट पहुँच अभिवृद्धि गरिएको छ। साथै पहुँचमा अभिवृद्धि गरिएको छ। साथै गाउँपालिकावासी र वडा कार्यालयहरूमा यहाँ यसको पहुँचलाई बढुवा दिइनेछ। 2 सबै वडा कार्यालयहरूबाट प्रवाह गर्ने सेवालाई थप सूचना प्रविधि मैत्री बनाइनेछ। गाउँपालिका र वडा कार्यालयबाट प्रवाह गर्ने सेवालाई थप प्रभावकारी, चुस्त र पारदर्शी बनाइनेछ। 3 गाउँपालिकाबाट भएका विकासका गतिविधिहरूलाई स्थानीय एफएम, पत्रपत्रिका तथा सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 4 नागरिक बडापत्रप्रति सम्पूर्ण सेवाग्राही र कर्मचारीको ज्ञान अभिवृद्धि गरी सोको व्यावहारिक कार्यान्वयन गर्ने नीति लिइनेछ। 5 गाउँ कार्यपालिकाको कार्यालय कार्यरत शाखा प्रमुख, वडा कार्यालयका स्वास्थ्य संस्था प्रमुखसँग संस्थामा सीसीटीभी जडान कार्यालय त्यो कार्यालय निरन्तरता दिइनेछ। 17 कार्यालयलाई सेवाग्राही मैत्री बनाउन सेवाग्राही प्रतीक्षालय, सहायता कक्ष र सोधपुछ कक्षको व्यवस्था मिलाइनेछ। 18 कर्मचारी एवं पदाधिकारीको क्षमता विकासका लागि तालिम, अध्ययन, अवलोकन, भ्रमणको व्यवस्था मिलाइनेछ। साथै कर्मचारीको मनोबल उच्च बनाई कार्य सम्पादन प्रभावकारिता अभिवृद्धि गर्न विगतदेखि नै दिँदै आएको प्रोत्साहन भत्तालाई निरन्तरता दिइनेछ र उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई पुरस्कृत गरिनेछ। 19 विकास सहायता संस्थाहरूबाट पूर्वाधार निर्माण पूर्वाधारमा कम्तीमा 20% साझेदारीको सञ्चालन गर्ने गाउँपालिका स्तरीय योजनालाई प्रभावकारी तथा नतिजामुखी बनाई कार्यान्वयन गर्ने कुरालाई निरन्तरता दिइनेछ। 20 सरकारी तथा गैर सरकारी क्षेत्रमा सञ्चालन गर्ने योजना तथा आयोजनाहरूको अनुगमन मूल्याङ्कन पद्धतिलाई व्यवस्थित र वस्तुपरक बनाउने नीति अवलम्बन गरिनेछ। 21 गैर सरकारी सङ्घ संस्थाहरूबाट सञ्चालन गर्ने सबै प्रकारका सहयोग तथा सेवा प्रवाहलाई गाउँपालिका एकद्वार प्रणाली मार्फत सञ्चालन गरी व्यवस्थित गरिनेछ। उक्त संस्थाहरूको बजेट गाउँपालिकाको रातो किताबमा समावेश गरी सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। गैर सरकारी संस्थाहरूलाई नियमन गरी कार्यक्षेत्रको दोहोरोपनालाई अन्त्य गर्ने नीति लिइनेछ। 22 उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनाहरूको वर्गीकरण गरी प्रत्येक निर्वाचित वडा प्रतिनिधिहरूलाई जिम्मेवारी बाँडफाँड गरी योजना सञ्चालन सम्पन्नताको समय सीमा निर्धारण गरी जिम्मेवारी प्रदान गरिएको कार्यलाई निरन्तरता दिनेछ। 23 पत्रकारिता क्षेत्रको प्रवर्धन एवं विकासका लागि पत्रकार महासङ्घ लगायतका सञ्चारसँग सम्बद्ध निकायहरूसँग समन्वय गरी सञ्चार मैत्री कार्यक्रम गर्ने नीति लिइनेछ। 24 सुशासन एवं पारदर्शितालाई मूल मन्त्र मानी सञ्चार माध्यमलाई मर्यादित एवं सम्मानित र जिम्मेवार बनाउन प्रत्येक वर्ष उत्कृष्ट पत्रकार सम्मान कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। 25 यस गाउँपालिकाको सुशासन सेवा प्रवाहमा सम्बन्धमा जिज्ञासा, गुनासो सुनवाई गर्नका लागि सञ्चार माध्यम मार्फत समृद्धिका लागि सहयात्रा जनतासँग अध्यक्ष र नागरिक आवाज कार्यक्रमलाई निरन्तरता दिइनेछ। 26 थाक्रे गाउँपालिकाबाट भए गरेका उत्कृष्ट कार्यक्रमहरूलाई राष्ट्रिय स्तरका प्रचार प्रसार गर्न राष्ट्रिय स्तर तथा स्थानीय स्तरका सञ्चार माध्यमहरूबाट प्रसारण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। आदरणीय सभाध्यक्ष महोदय, आन्तरिक राजस्वतर्फ 1 थाक्रेको आवश्यकता र विकासका लागि आवश्यक पर्ने राजस्व सङ्कलन गरी थाक्रे गाउँपालिकालाई आत्मनिर्भर बनाउन आन्तरिक राजस्वको दायरालाई वृद्धि गरिनेछ। साथै राजस्वका खनिजन्य पदार्थ, स्थानीय कच्चा पदार्थ, जडीबुटी, एकीकृत सम्पत्ति कर जस्ता थप क्षेत्रको पहिचान गरी राजस्व वृद्धि गर्ने नीति लिइनेछ। 2 जनतालाई करको भारमा महसुस नगराई निजी क्षेत्रको विकासका आधार विकासमा बाधा नपुग्ने गरी प्रगतिशील कर प्रणालीको माध्यमद्वारा करका दरहरू निर्धारण गरिनेछन्। स्थानीय उद्योग तथा व्यवसाय प्रवर्धन र रोजगारी सिर्जनामा टेवा पुग्ने गरी कर नीति अवलम्बन गरिनेछ। 3, राजस्व सङ्कलन भार होइन समृद्धिको आधार हो भन्ने चेतना जागरण गराउन कर सम्बन्धी सचेतना जनचेतना कार्यक्रम मार्फत सचेतना अभियान निरन्तर सञ्चालन गरिनेछ। 4, गाउँपालिकाभित्र उच्चतम तथा समयमा कर तिर्ने करदातालाई सम्मान गरिनेछ। साथै गाउँपालिका क्षेत्रका उत्कृष्ट उद्यमीलाई पुरस्कृत गरिनेछ। 5, स्थानीय उद्योग तथा व्यवसाय प्रवर्धन र रोजगारी सिर्जनामा टेवा पुर्याउने कर नीति अवलम्बन गरिनेछ। 6, उद्योग वाणिज्य सङ्घ लगायत सरकारवाला संस्थाको सहकार्यमा व्यापार प्रवर्धन नीति लिइनेछ। 7, राजमार्ग केन्द्रित होटेल, रेस्टुरेन्ट, भोजनालयको खाद्य स्वच्छता कायम गरी व्यवसायलाई मर्यादित एवं यात्रुमैत्री बनाउने नीतिलाई अवलम्बन गरिनेछ। 8, गाउँपालिका क्षेत्रभित्र रहेका क्रसर उद्योग, ढुङ्गा खानी, बालुवा, इँटा, ग्यास उद्योग लगायत ठुला उद्योगलाई दिगो वातावरण मैत्री, वैज्ञानिक र व्यवस्थित गर्दै करको दायरामा ल्याइनेछ। 9, स्वास्थ्य, शिक्षा, कृषि विकासको क्षेत्रमा विपद र विपन्न नागरिकहरूलाई गाउँपालिकाबाट गर्ने सिफारिस शुल्कलाई नलिने व्यवस्था मिलाइएको छ। 10, राजस्व प्रशासनलाई अझ चुस्त र पारदर्शी बनाउन गाउँपालिका र सबै वडा कार्यालयहरूमा सूत्र प्रणाली मार्फत कर सङ्कलन गरिनेछ। राजस्व प्रशासनमा कम गर्न काम गर्ने कर्मचारीलाई क्षमता अभिवृद्धिको तालिम व्यवस्थापन गरिनेछ। 11, व्यवसायको पहिचान, दर्ता, अभिलेखीकरण र वर्गीकरण गरी व्यवसायलाई व्यवस्थित गर्न सफ्टवेयर प्रणालीमा आबद्ध गर्ने साथै वर्गीकरण र कारोबारको आधारमा व्यवसायको करको दर निर्धारण गरी राजस्व सङ्कलन गरिनेछ। 12, गाउँपालिकाको राजस्व प्रशासनलाई थप प्रभावकारी बनाउन राजस्व परामर्श समितिको सक्रियतामा समितिको नियमित राजस्व असुलीको अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। 13, एकीकृत सम्पत्ति कर लागू गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। साथै कर प्रशासनको समयानुकूल सुधार गरिनेछ। 14, बजार क्षेत्रमा राखिएका विभिन्न विज्ञापनका होर्डिङ बोर्डहरूसँग सम्बन्धित विज्ञापनदाताहरूसँगको लाई करको दायरामा ल्याइनेछ। 15, आन्तरिक राजस्व वृद्धिका लागि व्यवसाय दर्ता नवीकरण तथा अभिलेखीकरण, बाल कर तिनका लागि बृहत सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। 16, गाउँपालिका क्षेत्रभित्रका विगत वर्षहरूदेखि नै सञ्चालन भइरहेका उद्योग व्यवसायलाई दर्ता नवीकरणलाई निश्चित समय दिई दर्ता नवीकरणमा लाग्ने निश्चित प्रतिशत जरिवाना छुट दिने व्यवस्था मिलाइनेछ। 9, आदरणीय सभाध्यक्ष महोदय, न्यायिक समितितर्फ न्यायिक सम्पादनतर्फ 1, न्यायिक समितिको सम्पूर्ण काम कारबाहीलाई डिजिटलाइजेसन गर्दै चुस्त दुरुस्त बनाइनेछ। प्रत्येक वडा कार्यालयहरूमा स्थापना भएका मेलमिलाप केन्द्रहरूलाई पूर्ण रूपमा सञ्चालन गरी विवादहरूलाई मेलमिलापका माध्यमबाट समाधान गर्न प्रोत्साहन गरिनेछ। 2, कानुनको अनभिज्ञता कोही नरहुन् भन्नका लागि सामुदायिक स्तरमा नै कानुनी कक्षहरू सञ्चालन गर्दै लगिनेछ। 3, जनप्रतिनिधि तथा कर्मचारीलाई कानुनी सचेतना बढाउन अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। 4, थाक्रे गाउँपालिका क्षेत्रभित्रका टोल बस्तीहरूमा विद्यालयहरूमा न्याय सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। 5, हाम्रो विवाद हाम्रै समाधान भन्ने नारालाई आत्मसात गर्दै हरेक वडामा स्थापना भएका मेलमिलाप केन्द्रहरूलाई पूर्ण रूपमा सञ्चालनमा ल्याई विवादहरूलाई सकेसम्म मेलमिलापको बाट समाधान गर्न प्रेरित गर्दै न्याय सम्पादन कार्यलाई सरल र चुस्त दुरुस्त बनाइनेछ। 6, न्यायिक समितिले गरेका कार्यहरूको अन्तरपालिका स्तरीय सिकाइ आदान प्रदान तथा न्यायिक पुनरावलोकन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। सभाध्यक्ष महोदय, सुरक्षित आप्रवासन सामी कार्यक्रम सम्बन्धीतर्फ 1, वैदेशिक रोजगारीबाट जान चाहने व्यक्तिहरूसँग सुरक्षित वैदेशिक रोजगार सम्बन्धी समुदाय स्तरमा गहन अभिमुखीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। 2, थाक्रे गाउँपालिकाले गरेको वैदेशिक रोजगारको कामको बारेमा स्थानीय सरकारवालाहरूसँगको अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। 3, वैदेशिक रोजगार गएका परिवारको सदस्यलाई वित्तीय साक्षरता तथा मनोसामाजिक परामर्श कक्ष सञ्चालन निरन्तरता दिइनेछ। 4, वैदेशिक रोजगारले निम्त्याएका मानसिक असर तथा समस्याको लागि मनोसामाजिक परामर्श सेवा सञ्चालनमा निरन्तरता दिइनेछ। 11, सभाध्यक्ष महोदय, गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रमतर्फ 1, स्थानीय स्तरमा नै रोजगारीका अवसरहरू सिर्जना गरी गाउँपालिकालाई समृद्ध बनाउने नीतिलाई निरन्तरता दिइनेछ। 2, कृषि शाखा, पशु शाखा र अन्य शाखाबाट सञ्चालन हुने व्यवसाय सम्बन्धी सिप विकास तालिम दिनुभन्दा पहिला 8 दिने व्यवसाय सम्बन्धी उद्यमशीलता विकास तालिम दिने नीति अवलम्बन गरिनेछ। 3, गाउँपालिकाबाट सञ्चालन हुने कार्यक्रमहरू लघु उद्यम तथा उद्यम व्यवसायसँग मेल खाने कार्यक्रमहरूलाई संयुक्त रूपमा सञ्चालन गर्ने नीति लिइनेछ। 4, बजारको माग, स्रोत र साधनको उपलब्धता र जनचाहनामा आधारित उद्यमहरूको स्थापना गरी पुराना उद्यमहरूको स्तर उन्नति गर्ने नीति लिइनेछ। 5, उत्कृष्ट युवा उद्यमहरूलाई प्रोत्साहनका लागि गाउँपालिकाको उद्योग विकास शाखाबाट आवश्यक सहयोग तथा सम्मान गर्ने अवस्था मिलाइने नीति लिइनेछ। 6, स्थानीय उद्योग उत्पादनलाई प्राथमिकतामा राखी सोको बजारीकरणमा सहयोग गरी उद्यमीलाई अवलोकन भ्रमणको व्यवस्था गर्ने नीति लिइनेछ। आदरणीय सभाध्यक्ष महोदय, गाउँसभाका सदस्यज्यूहरू, थाक्रे गाउँपालिकाको प्रस्तुत नीति तथा कार्यक्रमको दिगो विकास लक्ष्य 16औं योजना, राष्ट्रिय गाउँ थाक्रे गाउँपालिकाको 25 वर्षीय गुरु योजना, आवधिक योजनाको लक्ष्य हासिल गर्न योगदान गर्ने विश्वास लिएको छु। यस नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनबाट यस गाउँपालिकाको विकास, समृद्धि, सुशासनमा टेवा पुग्नुको साथै समुदायमा पछाडि परेका पारिएका वर्ग समुदायको सशक्तिकरण र विकासका निम्ति सहयोग पुग्ने अपेक्षा गरेको छु। यसले विकासको आधारशिला आर्थिक पारदर्शिता र सुशासन कायम हुनेमा आशावादी छु। गाउँपालिकाको सेवाको गुणस्तर वृद्धि भई सबल र सक्षम स्थानीय सरकारको रूपमा थाक्रेगाउँपालिका परिचित हुने कुरामा म विश्वस्त छु। अन्त्यमा गाउँपालिकाको नीति निर्माण र विकासमा योगदान पुर्याउनु हुने जनप्रतिनिधिज्यूहरू, राष्ट्र सेवक कर्मचारी, राजनीतिक दल, निजी क्षेत्र, सहकारी तथा सङ्घ संस्था, नागरिक समाज, बुद्धिजीवी र सञ्चार जगत, सुरक्षा निकाय, सरकारी गैर सरकारी सङ्घ संस्थाहरू तथा सम्पूर्ण थाक्रेवासीहरूलाई धन्यवाद ज्ञापन गर्दछु। यसै गरी गाउँपालिकाको विकास प्रयासमा सहयोग गर्नका लागि हातेमालो गरिरहने सङ्घीय सरकार र प्रदेश सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
भर्खरै अध्यक्षज्यूबाट प्रस्तुत अब 81-82 को नीति तथा कार्यक्रम यस सम्मानित सभा समक्ष पेश भएको हुँदा नीति तथा कार्यक्रममाथि छलफलको लागि 1 घन्टा समय उपलब्ध गराएको छु। हस्। समय हामीले आर्थिक विधेयक र न्यायिक समिति विधेयक प्रस्तुतपछि खाजा खाएर छलफलको लागि समय छुट्याएका छौँ। हस् त।
81-82 को नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ। आदरणीय नीति तथा कार्यक्रम प्रस्तुतको समयमा अध्यक्षता ग्रहण गरिरहनुभएका यस थाक्रे गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यूले समय पनि प्रदान गरिसक्नु भएको अवस्था छ। यसलाई हामी केही समयपछि केही कार्यसूचीहरू छन्, त्यसपछि फेरि छलफलको समयमा छलफल गर्नेछौँ। यहाँहरूका राय सल्लाह सुझावहरू आउने नै छन्। त्यसभन्दा अगाडि पुनः म यो सभाको सभाध्यक्षकरणका लागि म चाहिँ यस थाक्रे गाउँपालिका आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। र कार्यसूची बमोजिम आर्थिक वर्ष 2081-82 को आर्थिक विधेयक प्रस्तुत गरिदिन हुनका लागि म यस थाक्रे गाउँपालिकाका उपाध्यक्ष आदरणीय श्री यन्त्रबहादुर थापा जिन्दगीज्यूलाई अनुरोध गर्दछु।
सम्मानित 15औं गाउँसभाका सभाध्यक्षज्यू, गाउँसभाका सदस्यज्यूहरू, सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्न नेपालको संविधानको धारा 56 ले सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको शासकीय संरचनाको व्यवस्था गरिए अनुरूप स्थानीय सरकारलाई आर्थिक रूपमा सक्षम बनाउनको लागि संविधानको धारा 19 मा आर्थिक अधिकार प्रदान गरेको छ। तदनुरूप यस थाक्रे गाउँपालिकाले पनि स्थापना कालदेखि नै प्रत्येक वर्ष आर्थिक ऐन मार्फत गाउँपालिकालाई सक्षम आत्मनिर्भर गराउनको लागि विभिन्न कर राजस्वका क्षेत्रहरू पहिचान गर्दै आन्तरिक क्षेत्रलाई मजबुत बनाउनका लागि परिरहेको छ। स्थानीय राजस्व परिचालन र सक्षमताबाट नै स्थानीय सरकारलाई बलिया र आत्मनिर्भर हुने कुरामा दुविधा छैन। यसै सन्दर्भमा अब म आगामी आब 81-82 को आर्थिक विधेयक प्रस्तुत गर्न गइरहेको छु। आर्थिक विधेयक 2081 प्रस्तावना। थाक्रे गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को अर्थ सम्बन्धी प्रस्तावनालाई कार्यान्वयन गर्नका निम्ति स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम थाक्रे गाउँपालिकाको सम्मानित 15औं यस गाउँ सभामा यो विधेयक पेश गरेको छु। 1. संक्षिप्त नाम र प्रारम्भ। यस विधेयकको नाम आर्थिक विधेयक 2081 रहेको छ। 2. यो विधेयक 2081 साल श्रावण 1 गतेदेखि थाक्रे गाउँपालिका क्षेत्रमा लागू हुनेछ। 2. सम्पत्ति कर। 1. गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाको स्वामित्वमा रहेको जग्गामा बनेको भौतिक संरचना, घर र त्यसले चर्चेको जग्गामा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम सम्पत्ति कर लगाइने र असुल उपर गरिनेछ। 2. उपदफा 1 बमोजिम लगाइने सम्पत्ति करको दर अनुसूची 1 क मा उल्लेख भए बमोजिम हुनेछ। 3. यस दफा बमोजिम सम्पत्ति कर प्रयोजनका लागि जग्गा र घरको मूल्याङ्कन दर तथा घरको हाँस कट्टीको दर सुनिश्चित 1 ख मा उल्लेखित भए बमोजिम हुनेछ। 3. भूमिकर मालपोत। 1. गाउँपालिका क्षेत्रभित्रका जग्गामा क्षेत्रफलको आधारमा मालपोत लगाइने असुल उपर गरिने छ, तर दफा 2 बमोजिम सम्पत्ति कर लगाइएको जग्गामा भूमि कर मालपोत लगाइने छैन। 2. उपदफा 1 बमोजिम लगाइने मालपोतको दर अनुसूची 2 मा उल्लेख भए बमोजिम हुनेछ। 4. घर जग्गा बहाल कर। 1. गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्तिले घरको छत, पसल, ग्यारेज, गोदाम, टहरा, सेड, कारखाना, जग्गा वा पोखरी कुनै वा आंशिक तवरले बहालमा दिई प्राप्त गरेको आयमा बहाल कर लगाइने र असुल उपर गरिनेछ। 2. उपदफा 1 बमोजिम लगाइने बहाल कर घर जग्गा बहाल कर करको दर अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ। 5. व्यवसाय कर। 1. गाउँपालिका क्षेत्रभित्र सञ्चालित उद्योग, व्यापार, व्यवसाय तथा सेवामा व्यवसायको प्रकृति, पुँजी लगानी र आर्थिक कारोबारको आधारमा वर्गीकरण गरी व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। 2. उपदफा 1 बमोजिम व्यवसाय कर असुली गर्दा बैंक तथा वित्तीय संस्था र सुपर मार्केट एवं अन्य व्यवसायको प्रत्येक कारोबार स्थलमा अलग अलग इकाइ मानी कर असुल गरिनेछ। 3. यस दफा बमोजिम लगाइने व्यवसाय करको दर अनुसूची 4 मा उल्लेख भए बमोजिम हुनेछ। 6. जडीबुटी, कवाडी र वन्यजन्तु कर। 1. गाउँपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले खोटो, कवाडी, माल र प्रचलित कानुनले निषेध गरिएको जीव जन्तु बाहेकका अन्य मृत वा मारिएका जीव जन्तुको हाड, सिङ, प्वाख, छाला जस्ता वस्तुको व्यावसायिक कारोबार गरे बापत अनुसूची 5 बमोजिम जडीबुटी, कवाडी तथा वन्यजन्तु कर लगाइने र असुल उपर गरिनेछ। तर त्यस्ता वस्तुको व्यवसाय गर्ने व्यक्ति वा कम्पनीलाई दफा 5 बमोजिम व्यवसाय कर लगाइएको अवस्थामा यस दफा बमोजिमको कर लगाइने छैन। 7. सवारी साधन कर। गाउँपालिका क्षेत्र भित्रका रिक्सा, अटो रिक्सा र विद्युतीय रिक्सा जस्ता सवारी साधनको दर्ता र वार्षिक नवीकरण गाउँपालिकाले सवारी साधन कर लगाउने र उठाउने छ। 2. उपदफा 1 बमोजिम लगाइने सवारी साधन करको दर अनुसूची 6 मा तोकिए बमोजिम हुनेछ। विज्ञापन कर। 1. गाउँपालिका क्षेत्रभित्र हुने विज्ञापन, प्रचार प्रसार आदिका लागि राख्न दिने digital board, sign board, globe board, stall आदिमा विज्ञापन कर लगाइने र असुल उपर गरिनेछ। 2. उपदफा 1 बमोजिम लगाइने विज्ञापन करको दर अनुसूची 7 मा तोकिए बमोजिम हुनेछ। 9. मनोरञ्जन कर। गाउँपालिकाले प्रत्येक कानुनले तोके बमोजिमका सेवा र क्षेत्रमा सोही कानुनमा तोकिएको दरमा मनोरञ्जन कर अनुसूची 8 मा तोकिए बमोजिम लगाई असुल उपर गरिनेछ। 10. बहाल बिरौटा शुल्क। गाउँपालिका क्षेत्रभित्रका सार्वजनिक प्रति वा ऐलानी जग्गालाई उपयोग गरी बनाइएका टहरा, छाप्रा वा पसल वा आवास तथा गाउँपालिकाले निर्माण, रेखदेख वा संरचना गरेका हाट बजार वा पसलमा बहाल बिरौटी शुल्क लगाई असुल उपर गरिनेछ। 2. उपदफा 1 बमोजिम लगाइने बहाल बिरौटी शुल्कहरूको दर अनुसूची 9 मा तोकिए बमोजिम हुनेछ। 11. पार्किङ शुल्क। 1. गाउँपालिकाले आफ्नो क्षेत्रभित्र तोकेको पार्किङ स्थलमा सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 10 मा उल्लेख भए बमोजिम दरमा पार्किङ शुल्क लगाउने र असुल उपर गरिनेछ। 12. Trekking, kayaking, canoeing, bungee jumping, zip flyer तथा ऱ्याफ्टिङ शुल्क। गाउँपालिकाले आफ्नो क्षेत्रभित्र trekking, kayaking, canoeing, bungee jumping, zip flyer तथा ऱ्याफ्टिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची 11 मा उल्लेख भए बमोजिमको दरमा शुल्क लगाइने र असुल उपर गरिनेछ। 13. सडक मर्मत सुधार सेवा शुल्क। 1. गाउँपालिकाले आफूले निर्माण गरेका वा आफूलाई हस्तान्तरण भई आएका सडकहरूमा सञ्चालन हुने सवारी साधनमा अनुसूची 12 मा उल्लेख भए बमोजिमको दरमा सेवा शुल्क लगाइने र असुल उपर गरिनेछ। 14. वातावरण तथा सरसफाई शुल्क। 1. गाउँपालिकाले आफूले क्षेत्रभित्रका प्राकृतिक स्रोतको व्यावसायिक रूपमा उपयोग गरे बापत अनुसूची 13 मा उल्लेख भए बमोजिमको दरमा वातावरण तथा सरसफाई शुल्क लगाइने र असुल उपर गरिनेछ। 15. सेवा शुल्क तथा सिफारिस प्रमाणित दस्तुर। 1. गाउँपालिकाले कार्यपालिकाको कार्यालय तथा वडा कार्यालय मार्फत उपलब्ध गराउने विभिन्न किसिमका सेवा सिफारिस प्रमाणित इजाजत जस्ता प्रशासनिक सेवामा अनुसूची 14 मा उल्लेखित दरमा शुल्क तथा दस्तुर लगाई असुल उपर गर्नेछ। 16. बिक्री गर्न सक्ने। गाउँपालिकाले आफ्नो क्षेत्रभित्रको खोला, नाला वा अन्य स्थलबाट वातावरणीय प्रभाव मूल्याङ्कन वा प्रारम्भिक वातावरणीय परीक्षणबाट तोकिएको परिणाममा सङ्कलन हुने ढुङ्गा, गिटी, बालुवा एवं माटोजन्य वस्तुहरू अनुसूची 15 मा उल्लेख भए बमोजिमको दरमा बिक्री गरी रकम असुल उपर गरिनेछ। 2. उपदफा 1 बमोजिमको ढुङ्गा, गिटी, बालुवा एवं माटोजन्य वस्तुहरू बिक्री गर्दा बिक्रीको दर तथा उपलब्ध परिणामका आधारमा कायम भएको न्यूनतम बिक्री मूल्यमा ठेक्का बढाबढ गरी गर्न सकिनेछ। 17. दण्ड जरिवाना। 1. यस ऐन तथा अन्य प्रचलित कानुन बमोजिम पालना गर्नुपर्ने कर्तव्य भएको व्यक्ति वा सङ्घ संस्थाले कर्तव्य पालना गाउँको वा गाउँपालिकाले निर्धारण गरेको कर शुल्क तथा महसुल तोकिएको समयमा भुक्तानी नगरेमा अनुसूची 16 मा उल्लेखित दरमा दण्ड जरिवाना लगाई असुल उपर गर्न सक्नेछ। 18। कर छुट। यस ऐन बमोजिम वार्षिक रूपमा दिनुपर्ने करहरू गाउँसभाले अनुमोदन गरी कर छुट दिन सक्नेछ। अन्यको हकमा यस ऐन बमोजिम कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थाहरूलाई कुनै पनि किसिमको कर छुट दिइने छैन। 19। कार्यविधि बनाउन सक्ने। 1। ऐनको उद्देश्य कार्यान्वयन गर्नको लागि गाउँपालिकाले आवश्यक कार्यविधि वा निर्देशिका बनाई लागू गर्न सक्नेछ। 2। उपदफा 1 बमोजिम बनेको कार्यविधि वा निर्देशिका गाउँपालिकाबाट स्वीकृत भए पश्चात लागू हुनेछ। 20। प्रचलित कानुन बमोजिम हुने। यस ऐनमा उल्लेख गरिएका विषयहरूमा यसै बमोजिम र उल्लेख गरिएका विषयमा प्रचलित कानुनमा व्यवस्था भए बमोजिम हुनेछ। धन्यवाद।
थाक्रे गाउँपालिकाको सम्मानित 15औं गाउँसभामा आर्थिक विधेयक 2081 पेश गर्नुभएकोमा आदरणीय उपाध्यक्षलाई विशेष धन्यवाद दिँदै अब यो सम्मानित 15औं गाउँसभामा न्यायिक समितिको प्रतिवेदन पेश गर्नको लागि अनुमति दिन्छु।
श्री थाक्रे गाउँपालिकाको न्यायिक समितिको प्रतिवेदन आब 2080-81। नेपालको संविधानको धारा 217 ले न्यायलाई सर्वसुलभ बनाउनको लागि प्रत्येक गाउँपालिका र नगरपालिकामा कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रका विवाद निरूपण गर्न न्यायिक समिति रहने व्यवस्था गरेको छ। उक्त संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47(1)(2) मा भएको व्यवस्था अनुसार न्याय निरूपणको लागि यस ऐनले न्यायिक समितिको काम, कर्तव्य र अधिकार तथा विवाद निरूपणको कार्यविधि समेतको व्यवस्था गरेको छ। संवैधानिक तथा कानुनी व्यवस्था बमोजिम स्थानीय न्यायिक समितिले सर्वसाधारणको दैनिक जीवनसँग सरोकार हुने केही विवादहरू निर्णयको माध्यमबाट र केही विवादहरू मेलमिलापको माध्यमबाट समाधान गर्नुपर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले विवाद समाधान गर्न न्यायिक समितिले अवलम्बन गर्नुपर्ने केही आधारभूत कार्यविधि तथा तय गरेको छ। सो ऐनबाट निर्धारण गरिएका कार्यविधि बाहेकका न्याय निरूपण सम्बन्धी अन्य कार्यविधि सोही ऐनको दफा 49 को उपदफा 12 ले सम्बन्धित स्थानीय तहले कानुन बनाई निर्धारण गर्ने गरी अधिकार प्रदान गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 को उपदफा 1 ले गाउँपालिका तथा नगरपालिकालाई आफ्नो अधिकार क्षेत्रका विषयमा ऐन बनाउन सक्ने अधिकार प्रदान गरेको छ। उक्त प्रावधान बमोजिम थाक्रे गाउँपालिकाले न्यायिक समिति कार्यविधि सम्बन्धी ऐन 2074, विवाद निरूपण ऐन 2077 ले मेलमिलाप केन्द्र व्यवस्थापन कार्यविधि 2078 बनाई कार्यान्वयन गर्दै आइरहेको छ। आर्थिक वर्षको साउन महिनादेखि ज्येष्ठ मसान्तसम्म थाक्रे गाउँपालिकाको न्यायिक समितिमा भए गरेका कार्यहरूको विवरण वार्षिक रूपमा गाउँसभामा पेश गर्दै आइरहेको छ। अब 2080-81 को 61वटा विवादहरू दर्ता भएकोमा न्यायिक समितिको इजाजतले 19वटा निवेदन उप मेलमिलाप अब 2069-80बाट 79-80बाट जिम्मेवारी सरेको 8वटा र चालु आबको 16वटा गरी जम्मा 24वटा मुद्दामा फैसला गरेको छ। यस आबमा स्थानीय तहमा हुने विवादको निरूपणको लागि न्यायिक समितिमा निवेदन दर्ता भएको लैङ्गिक आधारले हेर्दा 61 जनामा 23 जना 37.7% महिलाहरूले न्यायको लागि निवेदन दर्ता गरेका छन्, जसमा ज्याला मजदुरी नदिएको 5वटा, कुटपिट 6वटा, श्रीमती झिकाई छलफल गराई पाउँ 2 वटा, इज्जत आमद अनुसार खान लाउन नदिएको 2 वटा र 32 गाली बेइज्जती 4वटा, लेनदेन 8वटा, ज्येष्ठ नागरिकलाई हेरचाह नगरेको र 2 र अन्य शीर्षकमा 32वटा गरी जम्मा 61वटा विवादहरू दर्ता भएका छन्। दर्ता भएका विवादहरूमा आब 79/80बाट सरेर आएका विवाद 8वटा र चालु आबको 16वटा गरी जम्मा 24वटा विवादहरूको फैसला गरिएको 5 भने बाँकी तारिखमा रहेको छ। स्थानीय तहमा भएको विवादहरूको निरूपण गर्नका लागि न्यायिक समितिको विश्वसनीयता बढेको देखिन्छ। साथै 3 जना अपाङ्ग व्यक्तिले पनि विवाद निरूपणको लागि निवेदन दिएकोमा 2 जनाको मिलापत्र र 1 जनाको तामेलमा रहेको छ भन्ने न्यायिक समितिको बैठक सङ्ख्या 32 रहेको छ। न्यायिक समितिमा दर्ता भएका विवादहरू मेलमिलापबाट समाधान गर्न 40 जना मेलमिलापकर्ताहरू सूचीकृत रहेका छन्। 8वटा वडाहरूमा मेलमिलाप केन्द्र स्थापना भइसकेको छ भने 3वटा वडामा स्थापना हुने क्रममा रहेका छन्। यस वर्ष विद्यार्थी र समुदाय स्तरमा समुदाय विद्यालयमाझ अदालत कार्यक्रम सञ्चालन गरिएको छ। समस्याहरू। न्यायिक समितिले गरेका निर्णयहरू कार्यपालिकाले पूर्ण कार्यान्वयन नभएको, विवादहरू पालिका केन्द्रित हुने गरिएको, विवादहरूको छलफलमा गोपनीयता रहने इजलास नभएको, न्यायिक समितिको अधिकार क्षेत्रभन्दा बाहिर रहेर पनि विवादहरूको मेलमिलापको माध्यमबाट समाधान गर्नु पर्नु अवस्था रहेको, प्रतिवादीलाई म्याद तामेली र छलफलमा उपस्थित गराउन कठिन रहेको, कार्य सम्पादन प्रभावकारिताका लागि आगामी कार्यदिशा। कार्यपालिकाले निर्णय कार्यान्वयनमा जोड दिइनेछ। प्रभावकारी इजलासको व्यवस्था गरिनेछ। मेलमिलाप केन्द्रहरूलाई पूर्ण रूपमा सञ्चालनमा ल्याई वडा मेलमिलाप केन्द्रहरूबाट नै विवाद समाधान गरिनेछ। मेलमिलापहरूबाट विवाद समाधानमा जोड दिइनेछ। धन्यवाद।
यो सम्मानित सभा समक्ष न्यायिक समितिको प्रतिवेदन पेश गर्नुभएकोमा थाक्रे गाउँपालिकाका आदरणीय अध्यक्षलाई विशेष धन्यवाद दिँदै अब यो बैठक 10 मिनटको लागि स्थगित हुन्छ। कारवाही प्रारम्भ हुन्छ। सुरुमा म भर्खरै पहिलो सत्रमा यो सम्मानित गाउँसभामा गाउँपालिकाका अध्यक्षबाट प्रस्तुत यो गाउँपालिकाको आर्थिक वर्ष 2081/82 को नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। यो कार्यक्रम उप यो गाउँसभाका सदस्यज्यूहरूलाई सल्लाह, सुझाव, जिज्ञासा राख्नको लागि समय प्रदान गर्छु। त्यसको लागि हात उठाएर सम्बन्धित ठाउँबाट नै माइकको त्यही व्यवस्थापन हुनेछ र सम्बन्धित ठाउँबाट नै हात उठाएर आफ्नो परिचयसहित यो सम्मानित सभा समक्ष प्रस्तुत भएको नीति तथा कार्यक्रम उप आफ्ना जिज्ञासा, सल्लाह, सुझाव सँगसँगै न्यायिक समिति, न्यायिक प्रतिवेदन उप र आर्थिक विधेयक उप पनि केही सुझाव छन् भने कार्यपालिका सदस्यभन्दा बाहेकका आदरणीय सभासदज्यूहरूलाई आफ्ना सुझाव राख्नको लागि समय प्रदान गर्छु। यहाँहरूले आफ्नो नाम सहित हात उठाएर समय लिन सक्नुहुनेछ र सुझाव दिनुहुनेछ। धन्यवाद।
म स्तरमा एउटा विषयवस्तु राख्न चाहन्छु। संक्षिप्तमा म एउटा विषय के जोड्न चाहन्छु भने हामीले जनताका पक्षमा न्याय र परिवर्तनको आवाज गराउने हो भने नीति र नैतिकताको कमीमा बढोत्तरी र बेमानीको पराकाष्ठा नेतृत्व त्याग्नुपर्ने देखिन्छ।
नेतृत्वमाथि भएका त्यस नेतृत्वलाई सहयोग पुर्याउने कर्मचारी वर्ग पनि सबैमा सुध्रिन सचिन र आवश्यक छ। मेरो यो कुरा अध्यक्षवर्गलाई अनुरोध र बोध गराउन चाहन्छु। उदाहरणको लागि हालसम्म एउटा तथ्य यहाँ समक्ष राख्न चाहन्छु। थाक्रे वडा नम्बर 4 मा विपन्न समुदाय विपन्न भएको अध्यक्ष कार्यक्रमले धेरै अन्यल परेको छ। 25,000 रकमको 25-25 जनालाई दिँदाखेरि त्यो रकम जुन गरिब र निमुखा वर्गलाई नपरेको सभा अध्यक्ष मार्फत राख्न चाहन्छु। 16 जनालाई भैरेनी भन्ने ठाउँ र 9 जनालाई चाहिँ वडा कार्यालय छेउछाउको मान्छेलाई झगडाको केसमा दिने यो सभा अध्यक्ष मार्फत म यो सुझाव दिन चाहन्छु। र 6,25,100 6,25,000 एकमुष्ट रकम किसिम भ्रष्टाचार दुरुपयोग भएको देखिन्छ। किनभने जुन समुदाय लक्षित कार्यक्रम थियो सो अनुसार नभएको निश्चित पार्टी लक्षित पार्टीको कार्यकर्ता भरपर गर्ने काम भएको छ। यसप्रति म व्यक्तिगत रूपमा खेद प्रकट गर्न चाहन्छु। सम्बन्धित वडाका वडा अध्यक्ष आशाराम तामाङ, आजका सभा अध्यक्ष यस गाउँपालिका अध्यक्ष एवं आजका सभा रामकुमार आचार्य क्रम सिफारिस र भुक्तानी प्रक्रिया पालिकाको अध्यक्ष एवं मिलाई यस रकमको अपचलन गरिएको छ। यो कुरा म लक्षित तर वञ्चित समुदायलाई जानकारी गराउँदै यसको लागि अनुरोध र प्रतिको प्रक्रियामा साथसाथै आन्दोलनमा उत्तीर्ण आग्रह पनि गर्दछु। हेक्का यो रहोस् कि रकम कुनै पनि अध्यक्षताको व्यक्तिगत सम्पत्ति होइन। जसले पाउनु पर्ने थियो उसैले पाएन। किन म यसको जवाबको लागि सम्बन्धित व्यक्तिसित जोरदार माग गर्दछु। यसको एक एक हिसाब किताबको लागि मुटु र मस्तिष्क स्वास्थ्य बनाएर बस्न पनि म अनुरोध गर्दछु। थाक्रेको सन्दर्भमा यो एउटा घटना प्रतिघटना मात्र हो। यस्ता बेइमानीपूर्ण कार्यलाई कागजी प्रक्रिया मिलाउने क्रममा सहयोग गर्ने कर्मचारी साथीहरू जिम्मेवारी के हो? के यसबाट ती लक्षित समुदाय समेटिन्छ त? त्यसैले यस्ता अन्याय र कुण्ठित प्रवृत्तिलाई नेतृत्वबाट थाक्रेको समृद्धि सम्भव छैन भन्ने मेरो निष्कर्ष हो। यसमा साथ दिने सम्बन्धित कर्मचारी साथीहरूलाई पनि आफ्नो आफ्नो जिम्मेवारीमा बोध यस्ता गतिविधिलाई नियन्त्रण गरी थाक्रेको सुशासन कायम सन्दर्भमा प्रक्रिया दुवैमा सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। अन्त्यमा थाक्रे समृद्धिका नारा दिनको झुटो पो रहेछन्, सोह्र साता बेमानी छलेको भर्मको रहेछन् भन्दा पनि परको ठगी गर्नेहरूको समेत पो रहेछ भन्ने कुरा यहाँ जनताको लागि बोध गर्नु परोस् भन्ने मेरो चाहना र आग्रह छ भन्दै पुनः यस कार्यक्रमको सफलताको शुभकामना दिँदै थाक्रे विकास र बस्ती अभियान जुट्न सबैलाई आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू नमस्कार। अपाङ्ग भएको व्यक्ति एउटा हात, मैले अपाङ्गको चाहिँ यसमा चाहिँ कुरा लिएर अपाङ्ग भएका व्यक्ति एउटा हात, एउटा खुट्टा, एउटा आँखा नभएको व्यक्तिहरूको ग घको कार्ड दिन पर्छ। हामीलाई त्यसमा चाहिँ असाध्यै गाह्रो हुन्छ। त्यतिखेर चाहिँ हामीले त्यो साँच्ची नै वास्तविक एउटा खुट्टै नभएको, एउटा हातै नभएको व्यक्तिहरूलाई चाहिँ हामीले विधेयकबाट पास गरेर लिएर जानुपर्छ कि उहाँहरूलाई चाहिँ कार्ड बनाइदिन सहज हामीले गरिदिनुपर्छ कि भन्ने मलाई लागेको छ। नीति तथा कार्यक्रममा नल्याइकन हामीले पछि कुनै पनि कार्यक्रममा ल्याउन नमिल्ने रहेछ। त्यही भएर मैले यसको कुरो थपियोस् भन्ने जानकारी गरेँ। हस्त, नमस्कार।
योभन्दा पनि पहिलाको अवस्थामा चाहिँ थाक्रे गुज्रेको जस्तो मलाई आभास भएको छ। यहाँ उपस्थित सम्पूर्ण सदस्यज्यूहरू, सभाध्यक्षज्यू, मलाई जिज्ञासा लागेको कुरो चाहिँ थाक्रे गाउँपालिकाको बेरोजु भन्ने चाहिँ के हो, यो मैले नबुझेको कुरा सभाध्यक्षज्यूले प्रश्न पारिदिनु पर्यो।
बेरोजु साँच्चीकै बढ्नुपर्ने हो कि त्यसलाई न्यूनीकरण गर्नलाई के गर्नुपर्ने हो, हाम्रो नेतृत्वले त्यो कुरालाई अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा शिक्षाको क्षेत्रमा थाक्रे गाउँपालिकामा शिक्षाको क्षेत्रमा चाहिँ तपाईँको सबै नेतृत्वले चाहिँ अलिकति बढी नै महत्त्वपूर्ण भूमिका दिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मेरो सुझाव। र अब यो हाम्रो सभा हलमा तपाईँको नीति तथा कार्यक्रम तपाईँको पेस भइरहेको छ। तपाईँको हाम्रो यहाँको सदस्यज्यूहरू चाहिँ आफू खुसी तपाईँको गफ गर्ने यताउता अध्यक्षज्यूले नीति तथा कार्यक्रम, उपाध्यक्षज्यूले नीति तथा कार्यक्रम पेस गरिरहेको खण्डमा तपाईँको यहाँको हामी सदस्यज्यूहरू चाहिँ तपाईँको अलिकति अनुशासनमा नरहेको जस्तो मैले फिल गरिरहेको छु। यसलाई पनि अलिकति ध्यान आकर्षण गर्नु पऱ्यो भन्ने अवगत गराउन चाहन्छु। र कम्तीमा थाक्रे गाउँपालिकाले थाक्रे समृद्ध थाक्रे सुखी थाक्रेवासीको यो मूल नाराको साथ अगाडि बढ्दै गर्दा मेरो वडा थाक्रे वडा नम्बर 5 र थाक्रे वडा नम्बर 4मा तपाईँ हामी सबैले महसुस गरेको कुरा यो माधवेशी 6 नम्बर हुँदै तपाईँको 4 नम्बर यो छरछरे के अरे रातबाटै हुँदै मेरो गाउँसम्म जाने बाटोलाई चाहिँ तपाईँको कहिले चाहिँ तपाईँको यो बाटोलाई अलिकति सहज रूपमा हामी हिँडडुल गर्नको लागि तपाईँहरूले प्रयास गर्नुहुन्छ भने यो बाटो तपाईँको 2040-42 सालतिर तपाईँको हाम्रो बुवाहरूको पालामा कुटो कोदालोले तपाईँको लिएर तपाईँको खनेको बाटो अहिले तपाईँको यो प्रविधिको जमानामा पनि तपाईँको त्यो बाटो त्योभन्दा पनि गइ गुज्रेको तपाईँ हामीले देख्नु पाउँछौँ। यो बाटोलाई तपाईँको थाक्रे गाउँपालिका कतिको प्रायोरिटी, किन प्रायोरिटी दिनुहुन्न? र माथिको थाक्रे 5बाट तपाईँको दामीचरबाट हाम्रो वडा कार्यालय हुँदै थाक्रे 5 हुँदै तपाईँको 4 नम्बर जोड्ने बाटोलाई पनि तपाईँको कम्तीमा हाम्रो थाक्रे गाउँपालिकाले प्रायोरिटीको साथ अगाडि राख्नुहुनेछ भन्ने सल्लाह र सुझाव दिँदै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।
पालिकाको 15 गाउँ सभाका आदरणीय अध्यक्ष, थाक्रे गाउँपालिकाका सदस्य अध्यक्षज्यू, सभाका आदरणीय उपाध्यक्ष, थाक्रे गाउँपालिका प्रमुख प्रशासनिक अधिकृतज्यू र यस 15 गाउँ सभामा सहभागी हुनुभएका सम्पूर्ण जनप्रतिनिधि सहयोगी मित्रहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। 15 गाउँ सभाको नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ। यो नीति तथा कार्यक्रममा विगतमा मैले मेरो वडाको अपाङ्ग भएका जो एउटा खुट्टा गुमेको व्यक्तिको लागि सिफारिस गरेको लिएर आएको थिएँ। ती व्यक्तिको यो अपाङ्गताहरूको नीति नियममा घोडाभन्दा तल काटिएको जो हामी एउटा खुट्टा गुमाएको व्यक्ति भन्छौँ, त्यसलाई पनि हामीले हाम्रो भाषा भन्नुपर्दा ऊ अपाङ्ग नै हो। तर अपाङ्गता सम्बन्धी नीति नियममा उसले त्यो भत्ता खान नमिल्ने नीति रहेछ। मैले गाउँपालिकाका श्रद्धेय उपाध्यक्षज्यूलाई पनि भनेको थिएँ, आगामी गाउँसभाको बैठकमा यो थाक्रे गाउँपालिका यो नीति पास गर्नु पर्यो र त्यस्ता व्यक्तिहरूले पनि सामाजिक सुरक्षा भत्ता खान पाउनु पर्यो भनेर भनेको थिएँ। तर यो नीति तथा कार्यक्रममा त्यो आएन। र अर्को फेरि तत्कालै अर्को अस्ति भर्खरैको घटना, काउले परेर दुर्घटनामा गम्भीर घाइते भएका बहिनी शर्मिला तामाङको पनि एउटा खुट्टा गुमेको छ, जसको घोडाभन्दा मुनि नै काटेको छ। जुन बहिनीले पनि अब सामाजिक सुरक्षा भत्ता जुन अपाङ्गता भत्ता खान नपाउने यो नीति तथा नियमले प्रष्ट देखाएको छ। यो त्यस्ता व्यक्तिहरूले पनि ती भत्ता खान पाउने नीति थाक्रे गाउँपालिका गाउँ सरकारले लिएर आओस् भन्ने मेरो चाहना। र अर्को कुरा, थाक्रे गाउँपालिकाले रोडा ढुङ्गाको जुन ठेक्का प्रणाली लागू गरिएको छ, त्यो निकासी कर या उत्खनन कर के हो प्रष्ट हुनु पर्यो। थाक्रे गाउँपालिकाको 11वटै वडामा अन्य वडाहरूले त्यो निकासी करहरू तिर्न नपर्ने, थाक्रे वडा नम्बर 8ले कर तिर्नुपर्ने, यो हाम्रो उपभोक्ता समितिलाई बाध्यता छ। वडा नम्बर 3, वडा नम्बर 2, वडा नम्बर 1ले त्यो निकासी कर तिर्छ कि तिर्दैन? जो एक टिप्पर बराबरको 2800 रुपियाँ तिर्नुपर्छ थाक्रे गाउँपालिका वडा नम्बर 8ले, त्यहाँका उपभोक्ता समितिहरू मार्न परिरहेका छन्। वडा नम्बर 3मा त्यही गिटी एक टिप लाँदा त्यो टिप्परको कर तिर्न नपर्ने, थाक्रे वडा नम्बर 8ले तिर्नुपर्ने, यो सहुलियत हुनु पर्यो, यो नीति तथा कार्यक्रम प्लस हुनु पर्यो भन्ने मेरो चाहना। हस्, धन्यवाद।
राख्नुभएको छ। यहाँहरूप्रति आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम वडा नम्बर 4 का आदरणीय वडा सदस्य सुविनीत बच्चनले असाध्यै महत्त्वपूर्ण कुरा यो बेला मात्रै होइन, धेरै अगाडि पनि मसँग उहाँले भन्नुभएको थियो। उहाँले भन्नुभएको विषय त्यहाँ विपन्नसँग अध्यक्ष भन्ने कार्यक्रमको दुरुपयोग हो, शीर्षक एउटा छ काम एउटा भएको छ भनेर मसँग पर्सनल रूपमा पनि उहाँले भेटेर जिज्ञासा राख्नुभएको हो। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, यो विपन्नसँग अध्यक्ष भन्ने कार्यक्रमको कार्यविधि छ। त्यसमा योभन्दा अघिल्लो गाउँसभा भन्दा नि पहिलो गाउँसभाले हरेक वडाका वडा अध्यक्षहरूले सिफारिस गर्ने बेलामा उहाँको आर्थिक हैसियत, उहाँको आवश्यकता, उहाँका समस्याहरू बुझेर समस्यासँग पहिचान गरेर सिफारिस गर्नुहोस् भनेर स्पष्ट रूपमा त्यो कार्यविधिले निर्देश गरेको छ। जब वडा अध्यक्षले सिफारिस गर्नुहुन्छ अनि गाउँपालिका अध्यक्षले तोक लाएर अनि हामी त्यसलाई सिफारिस गरेर पैसा विपणन अध्यक्ष गएर पैसा उहाँलाई सिफारिस गरेर सहयोग गर्छौँ। त्यही कार्यविधिले तोकेको मापदण्डको आधारमा त्यहाँ अनुगमन समिति पनि छ। सुवेन्द्रजीले भनेको असाध्यै महत्त्वपूर्ण, धेरैचोटि उठाउनु भएको छ। आदरणीय उपाध्यक्ष हुनुहुन्छ, प्रशासनिक अधिकृतजी हुनुहुन्छ, त्यसको बारेमा त्यो वडामा उहाँले उठाउनुभएका सवाललाई त्यति ठाउँमा तत्त मान्छेहरू आवश्यकता हो कि होइन र त्यो त्यही अनुसारको ठाउँ प्रयोग भयो कि भएन भन्ने विषयमा अनुगमन गरेर त्यसको व्यवस्थापन गर्ने काममा लागिनेछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नितान्त अध्यक्षले यहाँले भन्नुभयो जस्तै गरी सुरुमै पास गरेर पठाएको होइन, वडा अध्यक्षको सिफारिस गरेर त्यो विपणन अध्यक्ष भन्ने कार्यक्रम काहीँ पनि पठाउन सकिँदैन, मिल्दैन। यो कतिपयले पुरा गर्न सकिनँ। यसको व्यवस्थापन यहाँ जे उठाउनु भएको छ कहीँ त्यस्तो हो भने धेरैचोटि यो कार्यपालिकाको बैठकमा हामीले भनेका छौँ। आदरणीय अध्यक्षज्यूहरू, तपाईँहरूले पनि सिफारिस गर्दाखेरिमा त्यही विधि, त्यही कार्यविधि, त्यही ऐन नियम अन्तर्गत रहेर गरिदिनुहोस्, म यो अनुरोध गर्न चाहन्छु। यहाँ कुनै पनि वडाको वडा अध्यक्ष बेगरको सिफारिसमा हामी त्यो पठाएका छैनौँ र को व्यक्ति हेरेर पठाउने काम भएको छैन, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को एउटा हात गुमेको, एउटा खुट्टा गुमेको, एउटा आँखा गुमेको, जस्तो राजकुमारजीले भने त शर्मिला मात्रै होइन, धेरै साथीहरूको त्यो अवस्था छ। सायद त्यो कार्यविधि नीतिमा छुट्यो होला, त्यही भएर यहाँले स्मरण गराइदिनुहोस् भनेर भन्न खोजेको हो। हामी त्यो नीतिमा समावेश गरेर साँच्चै त्यो वास्तवमै ऊ गरिखान नसक्ने अवस्थामा पुगेका एकजना मान्छेलाई सामाजिक सुरक्षा भत्ताबाट वञ्चित हुने वातावरण सिर्जना गर्ने छैनौँ। त्यो कार्यविधि बनाएर हामी अगाडि बढ्नेछौँ। यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अर्को विमलजीले भन्नुभएको छ 4 नम्बरको बाटो सुरुको बेलामा हामीले पहिलोचोटि बजेटमा पनि टेन्डरमा आह्वान गरेर यो माटी खोला झैरेनी काममा 8.5 माटी काममा सडक केही काम सुरुमा पहिलो प्राथमिकतामा राखेर काम भएको हो। त्यसमा अलिअलि प्राविधिक समस्याहरू पनि छन्। व्यवसायी साथीहरूले पनि त्यहाँ टिपर लोड टिपरमा आउनु नदिने भन्ने कहिलेकाहीँ त्यो खालको वातावरण बन्छ। हाम्रो बाटोको वेट, हाम्रो बाटोको मापदण्डले धान्छ कि धान्दैन त्यो कुरा हामीले ख्याल गर्नु जरुरी छ। त्यसलाई एउटा खालको नीति बनाएर तपाईँले अगाडि बढाउनुहोस् र त्यो सडक असाध्यै महत्त्वपूर्ण, सबैभन्दा पहिला खुलेको सडक। र अहिलेको बजेटमा पनि अघि उहाँले पनि कुरा उठाउनुभयो, दामेचौरदेखि मलाई लाग्छ 42 साहब हुँदै झर्ने सडक, सामुदायिक भवनबाट झर्ने सडकमा 1 करोड पैसा परेको छ। अब त्यसबाट त्यो प्राथमिकतामा प्रदेश सरकारले त्यसलाई 1 करोड पैसा व्यवस्थापन गरेको छ। त्यो पनि म प्रदेश सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँले भन्नुभयो जस्तै यो सडकलाई ग्राभेल गरेर 12 महिना चल्नु त चलेको छ, तर त्यो लोड टिपरले थिचेर त्यो खाल्डाहरू भएर एम्बुलेन्स जाने वातावरण पनि नभइरहेको बेला त्यसलाई व्यवस्थापन गर्ने कुरामा हाम्रो आर्थिक दायराभित्र रहेर के गर्न सकिन्छ त्यो काममा लाग्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। अर्को शिक्षाको क्षेत्रमा भन्नुभएको छ, त्यो शिक्षाको क्षेत्रमा धेरै जिज्ञासाहरू, धेरै कुराहरू, धेरै क्वेसनहरू उठेका छन्। हामी सबै जिम्मेवार छौँ, शाखा जिम्मेवार छ। त्यसलाई व्यवस्थित रूपमा लानको लागि ती विद्यालय मर्ज गर्ने हो कि दरबन्दी घटाउने हो कि व्यवस्थापन गर्ने हो कि सिकाइ उपलब्धि बढाएर गुणस्तरीय व्यवस्थापन गर्नका लागि के सकिन्छ त्यो छलफल गरेर अगाडि बढ्ने हामीले कार्यपालिका बैठकमा धेरै छलफल गरेर अगाडि बढेका छौँ। यहाँले दिनुभएको सुझावलाई विशेष धन्यवाद दिन चाहन्छु। र अर्को अनुशासन भएन कि पनि भन्नुभएको छ, हामी निर्वाचित जनप्रतिनिधिहरू हौँ, हाम्रा सीमा छन्, दायरा छन्, हामीले गर्नुपर्ने कामहरू, हाम्रा जिम्मेवारी हामी आफैलाई थाहा छ। त्यस कारणले कसरी गर्नुपर्छ त्यो अरूले सिकाइदिइरहने विषय होइन। यो कुरा यहाँले ख्याल गर्नुहुनेछ, यो कुरा यहाँ बिचमा राख्न चाहन्छु। र अर्को एउटा समस्या छ, राजकुमारजीले उठाउनु भएको चाहिँ त्यो 8 नम्बरमा सामान लाँदा हाम्रो सिमानाबाट माथितिर उकाल्नुपर्छ, नभए माथिल्लो बाटो हुँदै फर्केर आउनुपर्छ। अरू 1 नम्बरदेखि 10 नम्बरसम्मका अरू वैकल्पिक 9 नम्बर पनि त्यसै लानुपर्ने अवस्था छ, अरू वैकल्पिक सडकहरू छन्, तर त्यहाँ चाहिँ त्यो काउन्टर नकटिकन लान सकिन्न। त्यसकारण यसपालि चाहिँ ठेकेदारमा सम्झौता गर्दाखेरि उपभोक्ता समितिले गर्ने काममा वा थाक्रे गाउँपालिकाभित्रका विकास निर्माणका काममा चाहिँ त्यो रोयल्टी लिएर पाउने छैन भन्ने हिसाबको हामी सम्झौता गरेर जाँदा उपयुक्त होला। किनकि हामी अरू सबै वडाहरूले त्यो तिर्नु पर्दैन, खरी आदि कामदारले तिर्नु पर्दैन, अरू वडाले त्यहाँ पनि तिर्नु पर्दैन। त्यो दुईवटा वडालाई समस्या भएको छ, त्यो अलिकति हामी विस्तृत रूपमा छलफल गर्छौँ। यहाँहरूलाई त्यो सँगसँगै अब बिक्री कर त्यो निकासी र बिक्री कर र निकासी करको कुरा, के बिक्री कर र उत्खनन करको कुरा हामीले त्यो जुन हामीले भनेका छौँ त्योभन्दा बाहेकको रोयल्टी पनि अहिले खानीभित्रै बसेर त्यहाँबाट प्रति घनमिटरको पैसा लिने खालको नीति बनाएर अगाडि बढ्ने गाउँपालिका राजस्व परामर्श समिति सबैसित छलफल गरेका छौँ। यसले हाम्रो करको दायरा बढाएर हाम्रो आम्दानी स्रोतहरू पनि वृद्धि हुनेछ। त्योभन्दा बाहेक आदरणीय उपाध्यक्षज्यूले यो सम्मानित सभा समक्ष पेश गर्नुभएको छ ती हाम्रा दायरा बढ्ने विधि, हामीले समेट्न खोजेका क्षेत्रहरू, हामीसँगबाट छुट्टिएका अथवा हामीबाट केही लिन नसकेका क्षेत्रहरूलाई पनि समेटेर हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यसभन्दा बाहेकका विषयहरू पनि छन् भने फेरि पनि बसेर सल्लाह सुझाव लिएर हामी अगाडि बढ्नेछौँ। यही प्रतिबद्धता यहाँ बिचमा राख्दै यहाँको सल्लाहलाई ग्रहण गरेर आगामी दिनमा कमजोरी छन् भने नदोहोऱ्याउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अर्को एउटा कुरा, बेरुजुको विषय असाध्यै धेरै भयो होला भन्नुभएको छ, यो यहाँहरूले बुझ्नु, यहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। लगभग 13 करोड जति पैसा हाम्रो गाउँपालिकाका ठेकेदारहरूले योजना सम्झौता गर्नुभएको छ। 4 वर्ष, 3 वर्ष, 2 वर्षमा उहाँहरूले काम गर्नुहुन्न।
त्यो काम नगरेर सम्झौता गरिसकेपछि त्यो पनि बेरुजु देखिन्छ। शाखागत रूपमा शिक्षा मात्रै होइन, अरू शाखाहरूले पनि आफ्नो काममा सम्झौता गर्नुभएका रकमहरू त्यो अडिट आउने बेलामा त्यो बिल भाउचर बुझाएर त्यो फरफारक भएको छैन भने त्यो पनि बेरुजु देखिन्छ। उपभोक्ता समितिले लगेको पैसा पनि त्यो भुक्तानी भएको अवस्था बाहेक त्यो पनि बेरुजु देखिन्छ। त्यसकारण हाम्रो भोलम अलिकति बढिया सरले आज परिस्थिति भएको छ। हिजो पनि आदरणीय पार्टीका श्रद्धेय नेताहरूले आएर त्यो विषयको कुरा उठाउनु भएको छ। त्योभन्दा बाहेक अलिकति के स्मरण गराउन चाहन्छु भने पर्सुल हो के हो मलाई थाहा छैन, 4 करोड 76 लाखको ठेक्काको विषय त्यहाँ गर्नुभएको छ। उहाँले 1 करोड 50 लाख पैसा त्योभन्दा पछाडि अडिट पछाडि बुझाउनु भएको छ। अब एक दुई दिनमै फेरि 1 करोड जम्मा गर्छु, मलाई केही समय दिनुहोस् भन्नुभएको छ। अब अलिकति मानवीय संवेदनाका हिसाबले हामी कसैलाई माया गरेर मुख हेरेर यो कुरा गर्न खोजिरहेका छैनौँ। हामी छिटोभन्दा छिटो सबै कार्यालयका सबै संयन्त्र प्रयोग गरेर आज भुक्तानी दिन नसकेर उपभोक्ता समितिहरू छटपटाइरहेको बेलामा एउटा व्यापारीलाई कोसेर वा व्यापारीलाई सहुलियत दिएर अरूलाई छटपटाउने वातावरण पार्ने छैनौँ। यो कुरा यहाँहरू बिचमा राख्दै बाँकी सवालमा फेरि पनि बसेर छलफल गर्ने प्रतिबद्धतासहित म भर्खरै योभन्दा पहिलो सत्रमा यहाँका जिज्ञासाहरू पुरा भयो होला भन्ने मलाई लागिरहेको छ र पहिलो सत्रमा यो गाउँपालिकाका अध्यक्षले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा यहाँहरूको म यो सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्न गइरहेको छु। भर्खरै यो पहिलो सत्रमा प्रस्तुत भएको यो सम्मानित सभामा प्रस्तुत भएको नीति तथा कार्यक्रम आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम त्यो सभामा निर्णयार्थ प्रस्तुत गर्दा यसको पक्षमा रहनुहुने आदरणीय सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा रहनुहुने सदस्यहरूले हुन्न भन्नुहोला। यो नीति तथा भर्खरै यो सम्मानित सभाको पहिलो सत्रमा प्रस्तुत भएको नीति तथा कार्यक्रमको पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनिएको हुँदा यो थाक्रे गाउँपालिकाको 15औं गाउँ सभामा थाक्रे गाउँपालिकाको अध्यक्षले पेश गर्नुभएको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। त्यसै गरी यो सम्मानित सभा समक्ष थाक्रे गाउँपालिकाका आदरणीय उपाध्यक्षले पेश गर्नुभएको आर्थिक विधेयक 2080-81-82 यो सम्मानित सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्न गइरहेको छु। यो सम्मानित सभा समक्ष पहिलो सत्रमा आदरणीय उपाध्यक्षले पेश गर्नुभएको आर्थिक विधेयकको पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्, यसको पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनिएको हुँदा त्यो आर्थिक वर्ष 2081-82 को आर्थिक विधेयक प्रथम यो पहिलो सत्रमा पेश गर्नुभएको आदरणीय उपाध्यक्षले पेश गर्नुभएको आर्थिक विधेयक यो सम्मानित सभाले सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। त्यो सँगसँगै यो भर्खरै पहिलो सत्रमा न्यायिक समितिको संयोजकको हैसियतले गाउँपालिकाको उपाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको न्यायिक प्रतिवेदन यो सम्मानित सभा समक्ष म निर्णयार्थ प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूले यसको पक्षमा रहनुहुने सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्। भर्खरै सम्मानित सभा सम्मानित यो 15औं गाउँ सभामा गाउँपालिकाका श्रद्धेय उपाध्यक्षज्यूले पेश गर्नुभएको न्यायिक समितिको प्रतिवेदनको पक्षमा रहनुहुने सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा रहने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने स्वर नसुनिएको हुँदा यो सम्मानित सभा समक्ष गाउँपालिकाका श्रद्धेय उपाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 81-82 को 79-80-81 को न्यायिक समितिको प्रतिवेदन सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। सम्पूर्ण आदरणीय उपस्थित गाउँसभाका सदस्यज्यूहरू, भर्खरै यो गाउँपालिकामा गाउँपालिकाका अध्यक्षबाट गाउँपालिकाका उपाध्यक्षबाट प्रस्तुत भएका नीति कार्यक्रम र आर्थिक विधेयक र न्यायिक समिति प्रतिवेदन यो सम्मानित सभा समक्ष छलफल बहससँगै सर्वसम्मत रूपमा पारित गर्नुभएको यहाँहरूलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दै यो गाउँपालिकाको 15औं गाउँसभा 2081 साल असारको 9 गते बिहान 8 बजे सुरु हुने गरी स्थगित हुन्छ। धन्यवाद।